आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ आम जनता पार्टीको अध्यक्ष, पूर्व मन्त्री, सांसद पनि हुनुहुन्छ प्रभु शाह। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँले संसदमा जुन खालको अभिव्यक्तिहरू दिनुहुन्छ नि, एउटा चाहिँ तपाईँ एउटा पार्टीको एउटा सांसद हुनुहुन्छ, एउटा नेपाल मजदुर किसान पार्टीको पनि एकजना सांसद हुनुहुन्छ। त्यो एकजना सांसदको फाइदा चाहिँ सबै समितिहरू पनि बस्न पाउने, सबै छलफलमा बस्न पाउने, त्यो एउटा खालको फाइदा हुन्छ होइन। 56 सालमा हाम्रो लीलामणि पोखरेलजी हुनुहुन्थ्यो। तर संसदमा बोल्दाखेरि तपाईँ चाहिँ अलिक व्यक्तिगत रूपमा अहिलेको प्रधानमन्त्रीसँग साह्रै कठोर रूपमा उहाँको कठोर आलोचना गर्नुहुन्छ। व्यक्तिगत दुश्मनी हो तपाईँको?
हो, म तपाईँलाई के भन्छु भने पहिला त संसदमा पहिलो यो संसदीय कार्यकाल हो जो हामी जस्ता महत्त्वपूर्ण सांसद र पार्टीहरू निषेध गरिएको छ, सबै समितिमा होइन, र हरेक टाइम बोल्न पाउँदैन। हरेक पार्टीले पाएपछि हामीले पनि पाउन, हाम्रो लागि मात्र बोल्ने हुँदैन। अब व्यक्ति एउटा पार्टी एउटा भएपछि त उसले त जति पाउँछ एकजनाले बोल्ने होला, अरूले त घन्टो बोलिरहेको तपाईँ भन्नु भएन। कसैले आधी आधी घन्टा, एक एक घन्टा, डेढ डेढ घन्टा बोलिराख्दा हामी कहिले 3 मिनटभन्दा बढी बोलेको छैन। त्यो त्यसैले यसलाई के नपायो भने पनि होइन, हामीलाई बरु निषेध गरिएको छ, हामीलाई हेला गरिएको छ, हामीसँग विभेद गरिएको छ।
एउटा त्यो विभेद गरिएको छ।
अब फर्स्ट यो कार्यकाल होला जो संसदीय समितिको जो संवैधानिक समिति हुन्छ, जस्तो सार्वजनिक सुनवाई जस्ता संवैधानिक समितिमा हामीले इन्ट्री नै पाएनौँ। हामीले कार्यव्यवस्था समिति जो संसदको सञ्चालन गर्छ, पहिलो यो कार्यकाल हो जहाँ हामी इन्ट्रीमै छैनौँ। भनेपछि यहाँ चाहिँ सिन्डिकेट छ, ठुलो पार्टीको सिन्डिकेट छ, पक्षपात छ र हामीले पुरै हेलाको शिकार बनाइएको छ। त्यसैले यस्ता भ्रमहरू नराखे हुन्छ भने पहिलो आग्रह गर्न चाहन्छु। दोस्रो, अहिले देश बर्बाद हुँदैछ, न लोकतन्त्र छ, न अर्थतन्त्र हाम्रो सही छ, न राष्ट्रियता नै सकारात्मक दिशामा छ। भनेपछि राष्ट्रियताको लागि, लोकतन्त्रको लागि र अर्थतन्त्रको लागि हामी तपाईँ चिन्तित भएन भने कसले हुने? देशको जो नेतृत्व गर्ने छन् त्यो गलत दिशामा जाँदैछ, अनैतिक बाटो समातेको छ, अपवित्र गठबन्धन छ। लोकतन्त्रमा यस्तो गठबन्धन हुँदैन, जनादेश विपरीत काम गर्नेलाई लोकतन्त्र भन्दैन भन्ने कुरा तपाईँ हामी हेरिरहेछौँ। भनेपछि सरकारको काम कारवाही जस्तो हुन्छ त्यस्तै भन्न सक्नुपर्छ। हामीले लाललाई हरियो भन्यो भने गलत हुन्छ, रातोलाई रातो नै भन्दा राम्रो हुन्छ। त्यसैले मेरो आग्रह के छ भने म कहिले पनि पूर्वाग्रही मान्छे होइन। म प्रधानमन्त्रीको आलोचना गरेर पाउने केही पनि होइन। हामी देश र जनताप्रति चिन्तित छौँ। देश जनता अहिले पीडित छ, देश बर्बाद हुँदैछ, तपाईँ हेरिराख्नु भएको छ, असफलताको कगारमा छ र जनता एकपछि एक पीडित हुँदैछ, यहाँ भविष्य देख्न छोड्यो। यसको जवाब हामी कोसँग लिने? यसको जवाब तपाईँसँग लिएर त भएन, यसको जवाब त देशको नेतृत्वसँग लिनुपर्छ। यसको हल भनेकै सरकारसँग छ, यसको हल भनेकै राज्यसँग छ र राज्यको नेतृत्व बस्नेको आलोचना नगरेर त्यो प्रतिपक्षको आलोचना गरौँ कि जनताको आलोचना गरौँ? आलोचना भनेको त आलोचना गर्ने ठाउँमै हुनुपर्छ नि।
तर्कहीन टिप्पणी गरेर समाधान पुगिन्छ त भन्ने प्रश्न गर्यो भने
प्रभु शाह कहिले पनि पूर्वाग्रही मान्छे होइन र म नेगेटिभनेस सोच्ने मान्छे पनि होइन।
केपी ओलीसँग त छ तपाईँको गएको चुनावबाटै थाहा हुन्छ नि।
मैले केपी ओलीप्रति म नेगेटिभ मान्छे होइन, तपाईँ भ्रममा नपर्नु होला। केपी ओलीजीप्रति म नेगेटिभ छु, म उहाँको आलोचना मात्र गर्छु भन्ने यदि तपाईँले लागेको छ भने त्यो 100% भ्रम हो। म चिन्तित छु देश र जनताको।
2-3 वर्ष अघिको तपाईँ र केपी ओलीको बिचको सम्बन्ध हेर्ने बित्तिकै मैले हेर्ने सबैले थाहा पाउँछ नि तपाईँहरू बिचमा कुन खालको तिक्तता भयो निर्वाचन ताका भन्ने।
म
त्यो तुस बाँकी छैन र तपाईँसँग?
निर्वाचन ताका नै त्यो तुसफुसको म पोलिटिसियन यदि तपाईँ इमान्दार पोलिटिसियन हो भने बिना पूर्वाग्रह अगाडि बढ्नुपर्छ।
रोस्टमबाट प्रधानमन्त्रीले तपाईँलाई जवाफ दिएको पनि हामी देखिन्छ त तपाईँको त नोकझोकै चल्छ त तपाईँहरू।
हो, बरु उहाँसँग सोध्नुहोस् कि संसदीय मर्यादा मैले होइन उहाँले तोड्नुभयो, किनकि सांसदको जवाब दिने प्रधानमन्त्रीको दायित्वभित्र पर्छ। तर उहाँले भन्नुहुन्छ मसँग जवाब दिन्न भनेपछि मैले त्यसरी भने होइन, मैले प्रधानमन्त्रीले आफ्नो ठानेर मैले प्रश्न सोधेँ, विरोधी ठानेको भए किन प्रश्न सोध्न जाने? म हाम्रो देशको प्रधानमन्त्री स्वीकारेर मैले प्रश्न गरेँ हो, अरू देशको प्रधानमन्त्री हाम्रा विरोधी प्रधानमन्त्री म ठानेको भए किन प्रश्न सोध्थेँ उहाँसँग? प्रश्न भनेपछि मैले पोजिटिभ सोचबाट मैले सोधेँ होला नि, न त म केपी ओलीको प्रश्न उत्तर कार्यक्रममा कहिले अब हुँदैन त्यहाँ, किन मलाई लाग्यो कि उहाँ कार्यक्रमको औचित्य सक्दिनु हो। कार्यक्रम भनेको संसदप्रति जवाबदेही हुनुपर्छ। सवाल प्रभु शाह होइन, एकजना कोही पनि सांसदको सवाल भनेको जनताको सवाल हो, उहाँले दिन सक्नु पर्थ्यो
तपाईँ अब प्रधानमन्त्रीसँगको संसदमा हुने जुन एउटा कार्यसूची छ, सांसद प्रधानमन्त्री सवाल जवाब प्रश्नोत्तर कार्यक्रम, त्यसमा अब सहभागी हुनुहुन्न?
छैन, किनकि त्यो कार्यक्रमको औचित्य सक्यो।
ए
जनताको प्रश्न लिएर सांसद पुग्छ। प्रभु शाह एउटा व्यक्ति होइन, संसदीय नियमावलीमा भएको प्रावधान अनुसार मैले सोधेको थिएँ। 4 दिन अगाडि नै त्यो प्रश्न पठाएको थिएँ। न उहाँले लिखित ल्याउनु भयो न त्यसलाई मौखिक जवाब दिन उचित ठान्नुभयो। उहाँले हेप्नुभयो, उहाँले जनतालाई अपमानित गर्नुभयो, संसदको मान्यतालाई, मूल्य मान्यतालाई उहाँ धजी उडाइदिनु भयो। त्यसैले
अरू पनि त प्रधानमन्त्री थिए नि, तपाईँ यसरी आक्रोशपूर्ण ढङ्गले प्रधानमन्त्रीसँग
तपाईँले त त्यो भ्रममा हुनुहुन्छ। पहिलो प्रश्न उत्तर प्रचण्डजीसँग थियो, एकचोटि सोध्नुहोस् त, त्यति बेलाको प्रश्न पनि खोज्नु अनि केपीसँग खोजेको प्रश्नलाई एक ठाउँमा राख्नुहोस्, यदि त्यसमा खासै अन्तर छ भने मलाई भन्नुहोला। त्यसैले यो यस्ता कुराहरू कैयौँ त यस्ता पनि सुने मैले, जो भर्खर भर्खर संसदमा छिरेको छ त्यसले भन्छ प्रभु शाहले संसदीय मूल्य मान्यता थाहा छैन अरे। जो 63 सालदेखि संसदमा छ, संसदीय मन्त्री भएर चलाए, समितिको सभापति भएर चलाए, अधिकतम टाइम कार्यव्यवस्था समितिमा बसेर चलाए, मलाई संसदीय मान्यतै छैन।
मेरो प्रश्न थियो, आफैले सोध्नु।
जो लको स्टुडेन्ट हो, कानुनको विद्यार्थी, जो यही काम गर्दै आएको छ, त्यसलाई संसदीय मूल्य मान्यता थाहा छैन। भर्खर भर्खर मुस्किलले आएको मान्छेलाई सबै कुरा थाहा भइसक्यो जसरी कुरा गर्छ, यो अहङ्कार हो। सानातिनालाई हेप्ने बानी परेको यो अहङ्कार बाहेक अरू केही पनि छैन। यसरी बुझ्नुभयो भने सही हुन्छ। मैले त जनताको प्रश्न गरिरहेको, कसैले त्यो मेरो प्रश्नलाई भन्नुहोस् त, यो प्रश्न उचित छैन कि त उहाँले भन्नु पर्यो विदेशमा बच्चाहरू जो ठगिरहेछ सरकारको कुनै हातै छैन भन्नुहुन्छ उहाँले। प्रधानमन्त्रीले भन्नुहुन्छ कि म व्यापार व्यवसायी हो, के सरकारको बिना छाप बिना विदेशको नेपालको बच्चा विदेश जान सक्छ? कोही माईको लाल सरकारको अनुमति बिना, सरकारको छाप बिना विदेश जानै सक्दैन। निर्माण स्वीकृति उहाँले दिनुहुन्छ, श्रम स्वीकृति उहाँले दिनुहुन्छ। उहाँ मेन पावरको पनि नियमन गर्ने एउटा मेन पावर जस्तै हो, जसरी सबै मेन पावरलाई कमान्डमा लिनुहुन्छ। अनि उहाँ बिना कोही ठगिन्छ त?
तपाईँलाई एउटा आरोप चाहिँ के लाग्ने गर्छ भने जे कुरालाई पनि अलि सापेक्षतामा हेर्नुपर्ने, प्रभु शाह चाहिँ निरपेक्ष ढङ्गले चाहिँ हेर्नुहुन्छ।
कहिले नै।
अहिले कङ्ग्रेस र एमालेको जुन सरकार चलिरहेको छ यसले एउटा पनि राम्रो काम गरेको छैन त। उहाँ भन्नुहुन्छ एउटा पनि राम्रो काम गरेको छैन, त्यो चाहिँ आग्रहीपूर्ण भनाइ भयो भन्ने उहाँहरूको भनाइ छ।
म तपाईँलाई सुनाउँछु,
जस्तै स्थायित्वको कुरा होला, अहिले 12-13 महिनादेखि सरकार त यताउता भएको छैन, मजाले स्थायी रूपमा चलिरहेको छ। सरकारको स्थायित्वको कुरा त राम्रै होला नि त। अर्थतन्त्रको सूचकाङ्कहरू पनि हेर्दाखेरि अब प्लसतिर गएको केही केही देखिन्छ, अनि केही न केही त राम्रो गर्यो होला भन्ने हुँदैन त
म तपाईँलाई के भन्छु भने यो दुईवटा सरकारले के राम्रो गर्यो नराम्रो गर्यो एकचोटि एक ठाउँमा राखेर सोच्नुहुन्छ भने पहिला त लोकतन्त्रकै धजी उडाइदियो।
अहिलेको सरकारले।
लोकतन्त्र भनेको जनादेश अनुसार देश चलाउनुलाई लोकतन्त्र भन्छ। जनताबाट निर्वाचितहरूले जनताको आदेश अनुसार चल्नुलाई लोकतन्त्र भन्छ।
अनि अहिले निर्वाचित होइन त।
गत निर्वाचनमा हो, म तपाईँलाई भन्छु, गत निर्वाचनमा दुई पक्ष थियो, एमालेको एउटा गठबन्धन थियो, काङ्ग्रेसको अर्को गठबन्धन थियो। काङ्ग्रेसले कहीँ पनि ओलीलाई प्रधानमन्त्री बनाउँछु, एमाले नै उचित पार्टी हो भनेर भोट मागेको थिएन। एमाले एन्टीहरूले काङ्ग्रेसलाई भोट दियो, एमाले काङ्ग्रेसका एन्टीहरूले एमाले गठबन्धनलाई भोट दियो। दुई पक्ष, तपाईँको वकिल यदि तपाईँको विपक्षीसँग मिल्यो भने त्यसको लाइसेन्स बदर हुन्छ। तपाईँ कुनै पसलमा सामान किन्नुभयो र तपाईँले नदिएर अर्कोलाई दियो भने त्यसको दण्ड तिर्नुपर्छ। भनेपछि जनताको जनादेशलाई नमान्ने पार्टी खारिज हुनुपर्छ पर्दैन त?
यो चाहिँ राजनीतिक र सैद्धान्तिक र तपाईँले भनेको संविधानको धाराको 272 अनुसार चाहिँ ठिक हो, तर संवैधानिक त होइन नि।
यदि पार्टी हो, पार्टी नै एउटा पार्टीको सेयर नै छैन, म पुरा हुन दिनुहोस्, म पुरा दिनुहोस् भने संवैधानिक कुरा हो। एउटा काङ्ग्रेसको कुरा यदि कुनै सांसदले मानेन भने उसले पद गुमाउनुपर्छ, अनि जनताको आदेश पार्टीले मानेन भने उसले पद गुमाउनु पर्दैन, उसको पार्टी खारेज हुनु पर्दैन, उसले जवाबदेही हुनु पर्दैन।
त्यो त अहिले संविधानमा छैन नि त।
यदि लोकतन्त्र हो भने, यदि तपाईँसँग नैतिकता भन्ने चिज के लोकतन्त्रमा लेख्नुपर्छ, संविधानमा लेख्नुपर्छ के लाग्दैन तपाईँले यो पवित्र गठबन्धन हो?
तपाईँले भने नैतिकताको कुरा हो,
कम्युनिस्ट र काङ्ग्रेस अलग वर्गको प्रतिनिधित्व गर्छ, अलग विचारधाराको प्रतिनिधित्व गर्छ। यो दुईटा विचारधारा एक ठाउँमा आउनु के पवित्र भन्छ, त्यसलाई प्राकृतिक भन्छ, यसलाई प्रजातान्त्रिक भन्छ, यसलाई नैतिक भन्छ। यो सरकार भनेको अनैतिक हो, यो सरकार भनेको अप्रजातान्त्रिक हो, यो सरकार भनेको अप्राकृतिक हो, यो सरकार भनेको अदृश्य हो। अब यस्तो सरकारले कसरी संवैधानिक भयो?
संवैधानिक त हो। फेरि
कुन संविधानमा भनेको छ? त्यो अलग घोषणापत्र उहाँले बुझाएको छैन निर्वाचन आयोगमा। निर्वाचन आयोग यदि संवैधानिक र एउटा मजबुत भएको भए, लङ्गौटीवाला मान्छे नभएको भए खारिज हुन्थ्यो। यसरी जनताले मान्छे नगर्ने अहिले कसरी भन्छ, कसरी मिल्छ?
सरकारै खारिज हुन्थ्यो, कङ्ग्रेस एमाले सरकारै बन्न मिल्दैन, बनाउनै मिल्दैन।
त्यसो भए त यो घोषणापत्रको कामै छैन, पार्टीको प्रतिबद्धताको कामै छैन, वर्गीय निष्ठाको कामै छैन, विचारधाराको कुनै कामै छैन। जे पनि गरे हुन्छ भन्ने देखियो नि त। जे पनि गरे हुन्छ, त्यसको कुनै कानुन हुँदैन, कुनै जवाबदेहिता। लोकतन्त्रको पहिलो टार्गेट भनेको जनताको जनादेश हो, जवाबदेही शासन हो। जवाबदेही शासनले यसरी गर्न मिल्छ भनेपछि पहिला
माओवादी र कङ्ग्रेसको सरकार चाहिँ के अरे के प्राकृतिक थियो?
हो जुन गठबन्धन तपाईँले बनाएर जानुभयो त्यो गठबन्धनको सरकारले प्राकृतिक भन्छ।
जो उल्टो भनेको जस्तो तपाईँले उल्टो के दुईटा पक्ष, जस्तो मुद्दाको दुईटा पक्ष हुन्छ, दुईटा पक्ष एक ठाउँमा आउनु भनेको त्यसलाई स्वाभाविक भन्दैन क्या। त्यो दुई धारा कसरी एक ठाउँमा आउँछ? पहिला तपाईँले एउटा त कम्युनिस्ट भन्थ्यो, अर्को काङ्ग्रेस भन्यो, एउटा विचारधारै मिल्दैन। बीपी र मदन भण्डारी एक विचारधाराको व्यक्ति होइन, ती विचारका पार्टीहरू पनि एक धारा, जनादेश पनि एक ठाउँ छैन। एक ठाउँमा आउनु भनेकै त्यो पनि कि त सङ्कटको स्थिति हुनु पर्यो देशमा, कुनै आपतकालको स्थिति हुनु पर्यो। त्यो होइन भने पहिलो र दोस्रो पार्टी जो दुई पक्षको दुई धारको नेतृत्व गर्छ तिनी कसरी एक ठाउँमा मिल्छ? मिल्यो, ल मानौ मिल्यो, मिलेपछि के देखा पर्यो? अहिलेसम्म राष्ट्र सबभन्दा बढी कमजोर भयो, कूटनीतिक हाम्रो पुरै असन्तुलित भयो, हाम्रो विदेश नीति नै पुरै लुते भयो। अहिले हाम्रो विश्वमा हाम्रो इमेज कहाँ खसिरहेछ तपाईँ हामी हेरिरहेकै छौँ। सरकारी सेवाहरू कहाँ छन् तपाईँ हामी हेरौँ एकचोटि। अर्थतन्त्रकै कुरा गर्ने हो भने के प्लस छ? जुन पसलमा 50,000को बिक्री हुन्थ्यो त्यो 25,000मा आइसक्यो, सटर बन्द भइरहेछ, पैसाको हाहाकार छ, जबकि नेपालको 3 लाख करोडमा 1 करोड मान्छे बाहिर काम गरिरहेछ, पैसा पठाइरहेछ। भनेपछि यति पैसा दिँदा पनि सरकारले गर्यो के? एउटा काठमाडौँ जोड्ने सडक त सुधार हुन सकेन। गत बाढमा आएका सडक पूर्वाधार लगायतका जो क्षतविक्षत भएका सो सामान्य सुधार हुन सकेन। यही हो नि विकास भन्ने चिज, केही पनि भएन। नेताजीहरूको माला स्वार्थ मात्र पूर्ति भयो। सरकार चाहिँ लामो लम्ब्याउनलाई हामी देशमा सरकार बनाएको हौँ। सरकार केही गर्नलाई हो, के गरेर त देखाउनु त मलाई। जति पनि ठुल्ठुला हाइवेहरू ठेक्का भएका छन्, राष्ट्रिय गौरवका आयोजना महेन्द्र राजमार्गदेखि लिएर तपाईँ बुटवल जाने बाटोदेखि लिएर पोखरा जाने बाटोदेखि लिएर मुगली जाने बाटोदेखि जो राष्ट्रिय गौरवका आयोजना भन्छौँ, बीपी राजमार्गदेखि लिएर एक वर्ष भइसक्यो बीपी राजमार्ग, त्यसमा एउटा इँटो एउटा ढुङ्गाको काम भएको छ। दुई तिहाई त कहाँ देखिने त? सडकमा त देखिएन, अनि बिजुलीमा त देखिएन, उद्योगमा त देखिएन, व्यापारमा त देखिएन, कहाँ देखियो त नि भन्ने प्रश्न आउँछ।
अब त
यति देखियो कि देशलाई लुट्ने भ्रष्टाचारको काण्ड देखियो, ठगीका काण्डहरू देखिए, लुटका काण्डहरू देखिए। भर्खर तपाईँ हेर्नुभयो मधेसमा सुक्खा भयो, मान्छे बेहाल छ, पानी परेकै छैन, रोपाइ भएको छैन, मान्छे त्राहिमाम छ, खाना पानी पाएका छैनन्। सरकारले विपद सङ्कटग्रस्त घोषणा गरिदियो। सङ्कटग्रस्त घोषणा गर्यो, पाएकै छैन, राहतको एक रुपियाँ छैन। प्रधानमन्त्रीले 500 ट्युबवेल गाड्न भन्छ, बजेट कहीँ छैन, सरकारी निकालै थाहा छैन। उहाँले के निर्देशन दिनुभयो? सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि सार्वजनिक खरिद ऐन प्रभावित भयो, अनि त्यहाँ भइरहेको बजेट लुट्न पायो। भनेपछि तपाईँको सङ्कटग्रस्त क्षेत्र घोषणा त दिनलाई त केही पनि रहेनछ, त्यहाँ लुट्नलाई मात्र रहेछ। अब त्यो जथाभावी बजेट दुरुपयोग गरिरहेछ, नेताजीका आसेपासेले लुटिरहेछ, नेताका आसेपासे उपभोक्ता समिति बनाइरहेछ, अनि पीडितले केही पाएन, नेताजीको मान्छेले मालामाल भयो। आपद विपदमा त व्यापार गर्ने, आपद विपदमा राष्ट्रको पुँजीले दुरुपयोग गर्ने, यसको लागि दुई तिहाई सरकार, दुई तिहाईको सरकारको उपलब्धि एउटा भन्नुहोस् तपाईँले मलाई। म त्यही भनिदिन्छु, तपाईँले मलाई भन्नुभयो यो उपलब्धि छ भने त्यही भन्छु। म त उपलब्धि केही पनि देखिरहेको छु, विनाश मात्रै।
होइन, म अहिले सरकार पक्षबाट को नभएको हुनाले म छ।
नै मलाई के त तपाईँले कोही मान्छे त्यसरी सरकारको उपलब्धि तसरी भन्नुभयो भने एक वर्ष भइसक्यो यो सरकार हलेको छैन, यही सरकार होइन, कुन कथा भइरहेछ अहिले? तपाईँ हेर्नुभयो प्रदेशका सरकारहरू कसरी चलेको छ, प्रदेशका सरकारहरू कसरी चलेको छ, केन्द्रको सरकारहरू कसरी चलेको छ। सरकारी पैसा त यिनको बाउको पैसा जस्तो ठान्छन्, ठुला बडाको मात्र स्वार्थमा पूर्ति भइरहेछ
तपाईँ संसदको रोस्टममा उभिएर भन्नुहुन्छ हाम्रो प्रधानमन्त्री ठग हो, हाम्रो प्रधानमन्त्री दलाल हो, हाम्रो प्रधानमन्त्री तस्कर हो, यस्तो भाषा प्रयोग गर्नुहुन्छ। यस्तो तर्कहीन टिप्पणी किन गर्नुहुन्छ प्रभु शाह?
होइन। त्यो त्यसरी तपाईँले यो यसरी यस्तो शब्द त मैले प्रयोग गरेको छैन, तर आशा यति हो कि अहिलेका सरकार जो छ
त्यो भए प्रमाण ल्याइदिनुहोस्। भएन गर्नुभएको छ। यिनीहरूको चङ्गुलमा हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, सरकार छ।
हो, यो अहिलेको राज्यको चरित्र भनेकै लुट्ने।
अब बिना प्रमाण बोल्न मिल्छ त एउटा सांसदले?
तपाईँले देशमा जति ब्याङ्क छ, म सुरु गर्छु दुई चारवटा कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। कानुनमा त कहीँ पनि छैन कि विदेश जाने मान्छेले पैसा तिर्नुपर्छ, 10,000 मात्र सेवा शुल्क छ। तर अब म तपाईँले सोध्छु, तपाईँ मार्फत हाम्रो प्रधानमन्त्रीलाई सोध्छु कि देशमा कुन एकजना मान्छे छ जो बिना पैसाको विदेशमा गएका छन्? मलेसिया, कतार, साउदी, जापान जहाँ गएका छन् बिना पैसाको 10,000 रुपियाँमा गएको मलाई एकजना मान्छेलाई उभ्याएर देखाउनुहोस्। यदि त्यो ठगिएको छ भने ठगी मुद्दा कसले हेर्ने हो? प्रधानमन्त्रीले होइन, सरकारवादी केस होइन त्यो हेर्ने। सरकारले त्यसको छानबिन गर्ने न्याय दिने कि व्यक्तिले न्याय माग्नु आफै गरिदिनु पर्ने? भनेपछि यो ठगको जवाबदेही त प्रधानमन्त्री नहुने त कोसँग माग्ने त भन्नुहोस्? ठगी देशमा भइरहेछ र सरकारवादी केस हो ठगी मुद्दा, वैदेशिक रोजगारका ठगी र अन्य ठगी पनि सरकारवादी केस हो भने यो ठगीको जिम्मा मैले सरकारसँग सोधौँ कि त्यो पीडित मान्छेसँग सोधौँ किन ठग्नुभयो?
प्रधानमन्त्रीसँग सोध्नुहुन्छ कि?
त्यसै हो, त्यसैले
प्रधानमन्त्रीले भनिसक्नुभयो नि तपाईँलाई म मेन पावर व्यवसायी हो र भनेर।
त मेन पावरको मालिक को हो त? मेन पावर ठग्ने मान्छेको नियमन गर्ने निकाय को हो?
अनुमति दिने, त्यसलाई दण्ड सजाय गर्ने, छानबिन गर्ने के त्यो?
होला नि, श्रम विभाग होला, श्रम मन्त्रालय होला भन्ने होला नि त उहाँको।
अनि श्रम मन्त्रालयको मालिक को छ त नि? मैले उहाँलाई सुनाउनुहोस्, मेरो भोटले सांसदको मतले जित्ने त प्रधानमन्त्री हो, प्रधानमन्त्री बनाएको इकाइहरू हुने नि सबै सरकारले बनाएको इकाइहरू। त जवाब म सरकारसँग र सरकारको प्रमुखसँग माग्ने कि त्यसको पुच्छरसँग माग्ने? इन्जिनले डबालाई चलाउँछ कि डबाले इन्जिनलाई चलाउँछ? म कस्तो उल्टो दिशा दिन खोज्नुभयो भन्ने प्रश्न आउँछ। दोस्रो म भन्छु, जनताको पुँजीहरू जति ब्याङ्कर छ, ब्याङ्करले आफ्नो लगानीभन्दा बढी कारोबार गरिरहेछ भनेपछि जनताको पैसाबाट उसले व्यापार गरिरहेछ, जनताको पैसा लुटिरहेका छन्। तपाईँ लघुवित्त हेरिसक्नुभयो, सहकारी हेरिसक्नुभयो भने जनताको पैसा लुट भइराख्दा, ठगी भइराख्दा मैले कोसँग सोध्ने त? बिना अनुमतिको सहकारी चल्छ, बिना अनुमतिको लघुवित्त चल्छ, बिना अनुमतिको राष्ट्र ब्याङ्क चल्छ भने यो सबै ब्याङ्कहरूको नियमन गर्ने निकाय सरकार होइन र? अनि सरकारको नेतृत्व प्रधानमन्त्री नभएर कसलाई भन्नु त मैले भन्नुहोस्? यो ब्याङ्किङ क्षेत्रमा अस्तव्यस्तता आयो, ठगी कार्यहरू भइरहेछ, जनताको पुँजी लुटियो, जनताको पुँजी समेत परिचालित भएन, स्वार्थ समूहहरूले प्रयोग गरे भने यो कुराको जवाब म कोसँग माग्ने? जनतासँग माग्ने कि सरकारसँग माग्ने?
यो सबै कुरा सरकारको भनाइले के छ भने यी सबै कुराहरू मान्छेहरू समातिन थाले, अनियमित गर्नेहरू मान्छेलाई कारवाही हुन थाल्यो, यी सारा सजाय भोग्न थाल्नु भनेको त सरकारको सकारात्मक कुरो होइन त।
सरकारले त बचाइरहेछ, सरकारले समातिरहेछ कि बचाइरहेछ?
सहकारी ठगीहरूलाई समात्ने, सुन तस्करलाई समात्ने,
तपाईँले यही भ्रम के छ भने उहाँहरूले निष्पक्ष ढङ्गले गर्नुपर्ने हो। राज्य भनेको कुनै पनि काम निष्पक्ष ढङ्गले, तटस्थ ढङ्गले गर्नुपर्छ र दुनियाँलाई समानताको फिलिङ देखाउनुपर्छ। तर राज्य पक्षधरता देखिन्छ, आफ्नो पार्टीको लागि एउटा, अर्कोको लागि एउटा। त्यो कारणले हामी आलोचना गर्न बाध्य भयौँ, बोल्न बाध्य भयौँ। म तपाईँलाई भन्छु, अहिले सरकार जो अहिले निकायमा छन्, एउटा उदाहरण दिन्छु तपाईँलाई। यही तपाईँको कम्पाउन्डमा यदि मोटरसाइकल छ, यहाँ राखिरहेछ, गाडी छ, कसैले चोर्यो भने त्यहाँको मान्छेले लखेटेर चोरलाई समात्छ, कुट्छन् र पुलिसलाई फोन गर्छ। अनि पुलिसले आएर तपाईँले thank you भन्छ कि तपाईँले पुलिस के अरे चोरलाई समात्नुभयो र मलाई खबर गर्नुभयो। तपाईँले thank you भन्छ किनकि चोरलाई तपाईँले समातेर दिनुभयो। त्यही कुरा आडामा जानुहोस्, घुसखोर समात्नुहोस्, तपाईँको हात नङ्गे हातले पैसा लियो, एउटा कर्मचारीलाई तपाईँ कुट्नुहोस् र पुलिसलाई जिम्मा दिनुहोस्। पुलिस आएर के भन्छ? कहाँ कर्मचारीलाई हात हाल्न मिल्छ? कर्मचारीलाई हात हाल्ने तपाईँले अधिकार छ? तपाईँले लगेर थुनिदिन्छ। चोर र घुसखोर के फरक छ? दुइटै अपराधी हो कि होइन? जनताले गल्ती गर्यो, तपाईँले कुट्न पनि पाउने, समात्न पनि पाउने, तर कर्मचारीले तपाईँले समात्न पनि नहुने, छुन पनि नहुने। भने यो सरकारले कसको काम गरिरहेछ?
कुट्न त कसैलाई पनि भएन नि,
किन मान्छेले चोरलाई कुटेको कहीँ पुलिसले मुद्दा चलेको सुन्नुभएको छ? डाकाले कुटेको मान्छेमाथि मुद्दा चलेको सुन्नुभएको छ? डाकाले समातेको मान्छेलाई thank you दिन्छ, अनि घुसखोरलाई समात्नुहुन्छ?
समातेर लगेर बुझाइदिनु मिल्छ।
भ्रष्टाचारीले समात्नुहुन्छ?
यी सारा तपाईँले भनेका व्यथिति अहिले यो केपी ओली आएपछि भएको हो त भन्यो भने,
समात्न दिन्छ? मैले कस्तो कुरा गर्नुहुन्छ? मैले यहाँ केपी ओली सेन्टर बनाएर बोलिरहेको छैन।
होइन अहिलेको सरकार आएपछि हो त।
अहिले आएर त झन् बढ्यो। मैले भनिरहेको छु कि हिजोसम्म एउटा मान्छेमा विकल्प देखिन्थ्यो, विरोध। अहिले प्रमुख पहिलो र दोस्रो पार्टी सत्तामा गइसकेपछि मान्छेको आँट कहाँ छ? अहिले सरकार फेरि पार्टीको पनि होइन। तपाईँले जो भनिराख्नु भएको छ यो पार्टीको के ओलीजीलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस पार्टीले निर्णय गरेको देखाउनुहुन्छ मलाई? काङ्ग्रेसको सांसदको बिचमा छलफल भएको देखाउनुहुन्छ? देउवाजीले सिग्नेचर गर्नुभयो, ओलीजी प्रधानमन्त्री बन्नुभयो। यी नेताजीहरूको शासन चलिरहेछ, अर्को राजा हटाएर नयाँ राजाको अभ्यास हुँदैछ। त्यो नेतातन्त्र भन्ने हुन्छ कि नेता, यो नेताजीहरू चलाइरहेछ देश। अब वास्तविकता योमा काङ्ग्रेसको आलोचना पनि उचित छैन कि काङ्ग्रेसलाई त थाहा पनि थिएन नेताजीहरूलाई, शेखर कोइरालालाई पनि थाहा थिएन कि ओलीजी बन्दैछ प्रधानमन्त्री। अब आउँछ यहाँ हुइप आउँछ, ल संसदमा सबै जाने अनि ओलीलाई ताली बजाएर पारित गर्ने भन्छ कि प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने, यही त हो नि, यही भएको हो।
अब यो तपाईँले अहिले भने,
भनेपछि यो सिस्टमलाई यो जो उहाँहरूले अभ्यास गरिराख्नु भएको छ, न यसलाई दलतन्त्र भन्न मिल्छ न यसलाई लोकतन्त्र भन्न मिल्छ। यसले त नेतातन्त्र भयो, दुईवटा नेताले नचाहिरहेछ देशलाई। अब यो भनिदियो भने दुईवटा नेताको आलोचना गर्ने मेरो के बिगाडेछ र उहाँ दुईवटा नेताले?
अब तपाईँले यी सारा कुरा भनिरहँदाखेरि अब तपाईँको आफ्नो हैसियत भनेको आफ्नो पार्टीको हैसियत हेरौँ भने त फेरि एउटा जिल्लामा एउटा क्षेत्रमा छन्, के गर्नुहुन्छ अब तपाईँ?
तपाईँलाई म के भन्छु रोहितजी, अहिले यसो हेर्दा म पार्टी अहिलेसम्म पार्टी बनाएर मान्छेले चुनाव लड्छ, म सांसद सहित पार्टी बनाएको, अहिलेसम्म नेपालको रेकर्डमा सांसद भएर पार्टी बनाएको, मतलब सांसद सहित पार्टी जन्मेको पहिलो होला।
बुझेँ,
म तपाईँलाई फेरि अर्को प्रश्न गर्छु, प्रभु शाह एक सिटवाला छ कि के सिटवाला छ, त्यसको एउटा उदाहरण दिन्छु।
पहिला सांसद बन्नुभयो अनि पार्टी जन्मियो।
जसरी मैले गठबन्धनको टिकट एमालेको टिकट छोडिदिएँ र स्वतन्त्र लडेँ, केपीजीले लड्नुहुन्छ? एमालेको टिकट छोडेर लड्न सक्नुहुन्छ उहाँले?
टिकटका लागि मारामार हुन्छ नि होइन, पार्टीबाट लिनलाई।
के लडे एमालेको टिकट छोडेर लड्नु भने उहाँ जित्नुहुन्छ?
आफू जित्नले त गठबन्धन गर्नुभयो, पख्नु।
त्यो तपाईँलाई कारबाही गरेको नि, निकालेको नि।
मलाई के कारवाही गर्यो, कसरी कारवाही गर्यो? मैले त आफै छोडेर अनि स्वतन्त्र लडेको मान्छे हो, म कारवाही सर्वाही होइन। कि त तपाईँले इन्फर्मेसन थाहा छैन, इन्फर्मेसन थाहा छैन, वास्तविकता यो हो। त प्रभु शाह जसरी गठबन्धनको टिकट फालेर स्वतन्त्र उम्मेदवार बने, ओलीजीले एमालेको टिकट फालेर लड्न हो भने जित्नुहुन्छ? अर्को पार्टीमा भन्छु, यदि गठबन्धनको भोट अरू पार्टीले छोडिदियो भने कोही पार्टीले जित्नै सक्दैन।
ठिक छ, त्यो त
प्रभु शाह भनेको जामा रौतहटमा 2 सिट हामी लडेका थियौँ स्वतन्त्र र दुईटै जितेका थियौँ। यदि प्रभु शाह देशभरि लड्यो भने के हुन्छ?
एउटा त फेरि राख्नु सक्नु भएन क्या हो।
होइन, त्यो त पार्टी नै छैन, नियम नै छैन। ओलीजीले, तपाईँले यसमा पनि ओलीजीकै कुरा आउँछ। मेरो सांसद तपाईँले मसँग हुँदासम्म तपाईँले त्यसलाई टिकटै दिनु भएन, जितिसकेपछि त्यसलाई पट्टि एउटा लोभ देखाएर एउटा सांसदले के के नै बनाउँछु भनेर लगिदिनु भयो। त्यसरी मिल्छ? हिजो राजतन्त्रमा,
तपाईँको सांसद बिक्ने ओलीलाई दोष नदिनु न,
हिजोको कालमा हामी के हो, तपाईँले लोभ देखाउने केही पनि होइन।
बिक्ने मान्छेलाई दोष दिनु न। लोभ त देखाउन सक्छ नि।
तपाईँको गाउँघरमा राजा महाराजाहरू कसैको सुन्दरी, कसैको श्रीमती छ, छोरी छ भने उसले रानी बनाउँछु भनेर ल्याएर रानी बनाएकोलाई कसलाई दोष दिन्छ?
त्यो
त्यो केटीलाई दोष दिन्थ्यो कि राजालाई दोष दिन्थ्यो?
त सांसदको कुरामा त्यहाँ नजानु न।
म लोकतन्त्रको मान्यतामा मिल्छ? केपी ओलीजी जसलाई निषेध गर्नुभयो त्यसलाई फेरि आफ्नै पार्टीमा ल्याएर के के ओहदा दिनुभयो। केपी ओलीजी लोकतान्त्रिक मान्छे हो, राम्रो मान्छे हो।
आज तपाईँले पनि एमालेका सांसद त आएदेखि सांसद एमालेको
अर्काको पार्टी फुटाउनेलाई राम्रो भन्छ, अर्काको मान्छे किन्नेलाई राम्रो भन्छ, अर्कालाई लोभाउने मान्छेलाई राम्रो भन्छ। नेता र सदस्य एउटै हो। किरण शाह र केपी ओली एउटै हो। केपी ओली भनेको देशको प्रमुख व्यक्ति हो, उहाँले लिहाज लिएर हिँड्नुपर्छ, अरू सदस्य जस्तै होइन। भनेपछि अरूले तपाईँ लोभ देखाउँदै तोड्दै जाने हो।
आज एमालेका सांसद तपाईँको पार्टीमा आयो भने तपाईँ खुसी नै मनाउनुहुन्छ नि सर।
आउनु र लोभाएर ल्याउनु फरक कुरा हो, तोड्नु र टुट्नु एउटा कुरा फरक कुरा हो। आफै तपाईँ झगडा गर्नुहुन्छ त्यसमा कसैको दोष छैन, तर म तपाईँको भित्र लागि लागि त्यसलाई तोड्नु हो भने त म त पनि दोषी हो।
अब मेरो मूल प्रश्नमा आउनु नि त,
त्यसैले म तपाईँलाई के भन्छु भने अहिले जसरी तपाईँले भन्नुभयो एउटा सिट एक सिट होइन, प्रभु शाह त लडेकै छैन, लड्यो भने थाहा पाइहाल्नुहुन्छ। पर प्रभु शाह के अहिले म भर्खर केही दिन अगाडि पार्टी नै बनाएको थिएन त मैले के लडेको होइन, मैले त देशभरि कहाँ लडेको छु त, म एउटा क्षेत्रमा लडेँ हो, मैले के लडाएँ त छैन, के मान्छे नहुनु के अहिले मान्छे भइसक्यो हो।
पार्टी लडेको छैन भन्नु न। त्यो त प्रभु शाह त लड्नुभयो, त्यो त मान्छे थिएन नि। त्यही त अब के गर्नुहुन्छ त तपाईँ भन्नु न।
तपाईँले म भन्छु अहिले काठमाडौँमा कि त तपाईँको आँखा फुटेको छ तपाईँ हेर्नुहुन्न, कि त तपाईँको आँखा बन्द छ, कान बन्द छ, होइन साँच्चै हेर्नु भएको छ भने काठमाडौँमा भइरहेको एक्टिभिटी तपाईँ हेर्नुहुन्न।
त के गर्दै हुनुहुन्छ तपाईँ अब?
अहिलेसम्म काठमाडौँमा चारवटा शक्तिले आफ्नो शक्ति देखाइसक्यो सडकमा। राजावादीहरू जो विभिन्न समूह बनेर बनेका राजावादी समूहले विभिन्न जुलुसहरू गरे, तपाईँ त्यो हेर्नुभयो। केपी ओलीजी दुई पटक आफ्नो भयभरका शक्ति काठमाडौँमा प्रदर्शन गर्नुभयो। प्रचण्डजी चार पार्टीसहितको लोकतान्त्रिक समाजवादी मोर्चा त्यसको शक्ति प्रदर्शन गर्नुभयो। प्रभु शाहले चैत 24 गते जनआन्दोलनको दिन हामीले एउटा शक्ति प्रदर्शन गऱ्यौँ। एकचोटि हेर्नुभयो, हेरेर तुलना गरेर भन्न सक्नु न दुनियाँलाई किन त्यसरी भयो, केपी ओलीको किन हावा निस्क्यो? उहाँहरू टु लेनमा गएर गर्नुभयो, प्रभु शाहले भ्रिकुटी मण्डपमा गरे, भ्रिकुटी मण्डपको प्राङ्गणमा गरे हामीले त, जबकि उहाँहरूले कहाँ गर्नुभयो, टु लेनको सडक प्रदर्शनी मार्गको सडकमा मञ्च बनाउनु भयो र त्यहाँ सभा गर्नुभयो। जबकि शिक्षकहरू 6 लेनमा आएर प्रदर्शन गरे। यति त कबाडीहरू पनि 4 लेनको सडकमा प्रदर्शन गर्छ, तर उहाँ ठुलो पार्टीज्यूहरू प्रचण्डजी र केपीज्यूहरू कहाँ गर्नु प्रदर्शन?
यसको मतलब तपाईँ के भन्दै हुनुहुन्छ?
तपाईँले त्यो जनमतले के देखाउँछ?
तपाईँको अहिले अब आम जनता पार्टी
त्यो जनमतले त्यो आम जनता पार्टीको त्यो तेस्रो जनआन्दोलनको दिन भने हामी जनआन्दोलन दिवसको दिन गरेको प्रदर्शन र केपी ओली लगायतका शक्तिहरूले गरेको प्रदर्शन, सत्ताधारी, पूर्व राजा, वर्तमान प्रतिपक्षका सहितका गठबन्धन र एउटा सानो भनेको तपाईँले सानो पार्टीको प्रदर्शन के देखिन्छ?
अहिले त त्यही देखिन्छ नि त सङ्ख्यामा।
प्रभु शाहको जुलुसभन्दा ठुलो छ एउटा कहीँ देखाइदिनुहोस् त मलाई, किन भयो त त्यसरी? अनि त्यो किन भन्नुहुन्न? एउटा सिट एउटा सिट भन्नुहुन्छ त, त्यो एउटा सिट त हो त, बढी सिटवाला किन आएन त नि मान्छे?
हुँदा त एउटै सिट हो नि त,
बढी सिटवालाको त मान्छे आइछैन। त सिटको कुरा नगर्नुहोस्, जनताको कुरा। हामी त जनतामा गएकै छैनौँ नि, हाम्रो आम जनता पार्टी चुनाव लडेको छ र त हो, लडेपछि त्यो बेला भन्नु होला, हामी त चुनाव लडेको छैनौँ।
अब लड्नुहुन्छ होला नि त। के आकलन छ तपाईँसँग के?
होइन, चुनावी पार्टी बनाएकै छैन मैले। अहिले देशमा दलहरू र नेताहरू शासक भयो, जनता लाचार भयो, शासित भयो, जनताको लागि लड्ने भनेर हामी एउटा अभियान चलाइरहेछौँ। त्यसैले जनतालाई मालिक बनाउँछु भन्ने हाम्रो अभियान हो। देशको राष्ट्र बचाउँछु, लोकतन्त्र बचाउँछु, अर्थतन्त्र बचाउँछु र जनतालाई देशको मालिक बनाउँछु भनेर हामी लडेको मान्छे हो।
त्यो शक्ति चाहिँ तपाईँसँग छ कि छैन भन्ने मेरो प्रश्न त हो नि।
त्यो त तपाईँले हेर्नु भएन, त्यही त भनिरहेको छु, तपाईँको के आँखा फुटेको हो, तपाईँले हेर्नु भएन।
त्यही त तपाईँले त्यो मान्छे भन्नुभयो नि, त्यो सडकमा आएका मान्छेको कुरा मात्रै कुरा भएन। जस्तै मधेसमा चाहिँ मधेस केन्द्रित दलहरू चाहिँ एकअर्कामा एकीकरण गरिरहेको अथवा कार्यगत एकता गरेको देखिन्छ। तपाईँ चाहिँ फेरि एक्लै हुनुहुन्छ, कसैले खोज्दैन तपाईँलाई कि तपाईँ खोज्नुहुन्न कि?
तपाईँ दुनियाँमा के हुन्छन् भने जब समस्या पर्न थाल्छ नि, अनि फिल्ममा तपाईँ हेर्नुभयो भने धेरै ग्याङ हुन्छ गुन्डाहरूको। जब हिरो बलियो हुँदै जान्छ अनि गुन्डाहरू सब एक ठाउँमा आउँछ। काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूको एकता भनेको यहाँनिर छ। आफै कमजोर हुन थालेका छन्, मान्छे छोड्न थालेका छन्, सङ्कटमा पर्न थालेका छ, त्राहिमाम त्रासको स्थितिमा छ र बचाउको लागि एक हुनु परेको छ। मनले होइन, एकअर्कालाई बचाउको लागि। अहिले पनि जो काङ्ग्रेस लगायतका जो एमालेहरूको गठबन्धन छ, केही नेताहरूको असुरक्षाको उपज हो, थ्रेटको उपज हो। अहिले पनि देउवा दम्पति ओलीजीको थ्रेटमा हुनुहुन्छ, माथि तरवार छ। मनले होइन, सोचले होइन, खुसी भएर होइन। देउवाजी पनि खुसी हुनुहुन्न। आरजु देउवाको बाध्यताले उहाँ लत्रिराख्नु भएको छ, काङ्ग्रेस पनि लत्रिराखेको छ।
मैले मधेसको दलको कुरा गरेको।
त्यसैले अन्य दल पनि बलियो भएको बेला कोही पनि एकता गर्दैन। एकता गर्न खोजेकै दुईवटा उद्देश्य हुन्छ, एउटा देशको लागि गर्नेहरू पनि हुन्छ, अर्को पनि स्वार्थको लागि गर्ने पनि हुन्छ। यी पार्टीहरू सबै स्वार्थमा छन् र स्वार्थको लागि सबै एकता गरिरहेको हामी हेरिरहेकै छौँ। त्यसैले यस्तामा हामी धेरै टाइम हामी किन जानु पर्यो त्यसमा?
तपाईँलाई बोलाउँदैनन् शक्ति आर्जन गर्न?
हो, शक्ति आर्जन, जनतालाई शक्ति चाहिएको छ, पार्टीलाई नै। पार्टीले त हैरान पारिसक्यो जनतालाई, जनतालाई शासित बनाइथ्यो। कुनै बेला पञ्च शासक थियो, दल शासित थियो। 46 सालले त काङ्ग्रेस शासक थियो, कम्युनिस्ट शासित थियो। गरी खाने हुने खाने भनेर मान्छेले भन्थ्यो। अहिले भनेको दल भनेको लुट्ने भाँडो भयो, लुट्ने शासक भयो, जनता भनेको लाचार भयो। अब जनताको लागि लड्ने बेला हो। तपाईँ हामी जनता छौँ भने जनताको लागि केही गरिदिनुपर्छ, किनकि दलहरू जनताको लागि रहेन। दलहरू आफ्नो लागि, काङ्ग्रेसले काङ्ग्रेसको लागि, कम्युनिस्टले काङ्ग्रेसको लागि, मधेसीले मधेसी, नयाँले नयाँको लागि, पुरानो नयाँ पुरानो मधेसी पहाडी कम्युनिस्ट कम्युनिस्ट होइन। सवाल जनता र शासक, दल र जनताको बिचको विभाजन, सही र गलतको विभाजन, लुट्ने र लुटिने बिचको विभाजन जरुरी छ। त्यसर्थले पनि मैले आम जनता बनाएँ। आम जनता भनेको कुनै पार्टी होइन, आम जनता पक्षको एउटा अभियान हो, एउटा मुभमेन्ट हो भन्ने कुरा राम्ररी बुझ्न जरुरी छ।
त्यो त आम जनता भन्ने पार्टी होइन तपाईँको?
पार्टीको अभ्यासै हामी गरेका छैनौँ। आम जनतालाई देशलाई मालिक बनाउँछु, जसरी एउटा राजालाई देशको मालिक बनाउने पनि पार्टी छ नि, त्यसले त पार्टीको शासन भन्दैन, राप्रपाको शासन भन्दैन, राजाको शासन भन्छ। काङ्ग्रेसहरू त काङ्ग्रेसको भन्छ नि। त्यसरी हाम्रो पार्टी भनेको त जनताको शासन, जनतालाई देशको मालिक।
त्यो भनेको व्याख्या गर्नु जनताको शासन भनेको जनता सबै आएर प्रधानमन्त्री बन्ने त होइन होला नि त।
ओ अहिले हो, तपाईँलाई म के भन्छु, हिजो हामी लडेका थियौँ राष्ट्रियताको लागि, लोकतन्त्रको लागि, सङ्घीयताको लागि, समानुपातिकको लागि, धर्मनिरपेक्षताको लागि, समानताको लागि लडेका थियौँ। तर संविधान सभामा म त आफै भोगेको छु। म निरन्तर 63 सालदेखि त्यसैमा थिएँ, समितिको सभापति थिएँ। पहिलो संविधान सभा, दोस्रो संविधान सभामा लगातार जितेर त्यहाँ एक्टिभ रोल मस्यौदा समितिमा भएको मान्छेमा पर्छु। र मैले नाङ्गै आँखाले के हेरेँ भने लोकतन्त्रको ठाउँमा दलतन्त्र बनाएँ, राष्ट्रियतालाई राष्ट्रघात बनाए, दुनियाँमा नभएको विदेशीलाई नागरिकताको प्रावधान ल्याए। आज जो देश हैरान हेरिराख्नुहुन्छ त्यो संविधान सभामा यो कुकर्म भएको हो। सङ्घीयता भनेको 3 टायरको, दुनियाँमा कहीँ पनि सङ्घीयता हुँदैन। 761 सरकार दुनियाँमा कहीँ छ? नेपालमा छ। अधिकार पहिचान विहीन सङ्घीयता, पुरा राजस्व र सुरक्षाको अधिकार केन्द्रमा उठाएका छन्, प्रदेशलाई केही पनि छैन। यी जुन नाटक भयो त्यो हामी सोचेका थियौँ, त्यो गद्दारी धोका भयो, सङ्घीयतालाई बिगाड्ने काम हो। समानुपातिक दुनियाँमा कहीँ पनि सुन्नुभएको छैन शासकलाई आरक्षण। नेपालमा खस आर्यलाई समानुपातिक अधिकार सुनिश्चित गरियो, जो समानुपातिकको मर्म विपरीत हो। समानुपातिक चाहिएको अल्पसङ्ख्यक, उत्पीडित, दमितको लागि हो, शासकलाई होइन, उच्च वर्गलाई होइन। तर नेपालमा को बने समानुपातिक कोटाबाट सांसदहरू? आरजु देउवा, प्रकाश शरण महत, विमलेन्द्र निधि, यिनीहरू बने। भनेपछि यसको लागि हामी लडेका थिएनौँ, तर यसरी संविधानमै बनाइदियो।
मन्जु खाँड
हामी लडेका थियौँ समानताको लागि, तर खास भाषा खास संस्कृतिले विशेष अधिकार दियो।
त्यसको दुरुपयोग गरे भने पनि सही होला, नेताहरूले दुरुपयोग गरे।
हामी लडेका थियौँ हो भने होइन, त्यो हामी देशको लागि लडेका थियौँ, जसले लेख्ने जिम्मा पाए उसले बिगाडिदियो। अब व्यवस्थै बिगाडिदिएपछि अवस्था बिग्रिरहेछ। हाम्रो गाउँघरमा एउटा मुर्गीको अन्डा हुन्छ, त्यो अन्डा बिग्रियो भने त्यसले गन्हाउँछ, रोग फैलाउँछ। त हामी त राम्रो अन्डा जनताको लडाइँबाट, जनआन्दोलनबाट एउटा सुन्दर अन्डा निस्केको थियो, नेताहरू त्यसलाई गन्डा बनाइदियो, बिगाडिदियो। बिगाडेको कारण देश गनाइरहेछ। आजकल युवाहरू किन नेपालमा भविष्य देखेन, नेपाल किन उजाड हुन थाल्यो, नेपालको भविष्य किन अन्धकार हुन थाल्यो भने सिस्टम खराब हो, नेता बेइमान हो। जुन घरको गार्जियन बेइमान हुन्छ त्यो घर तरक्की गर्दैन। त्यो नेताहरू के गरे, ठगिरहेछन्, आमलाई इमली भनिरहेछ, मुखमा राम राम बगलीमा छुडा, लोकतन्त्र विरोधी अभ्यास गर्छ, नेतातन्त्रको अभ्यास गर्छ, तर लोकतन्त्र भन्न छोड्दैन। यस्तालाई लोकतन्त्र भन्छ? जहाँ जुन देशको सांसद कारिन्दा हो, टिस्यु पेपर जस्तो सांसदहरू युज गर्यो फाल्यो। सांसद भनेको कठपुतलीमा जसरी हिजो पञ्चहरू राजाको इसारामा चल्नु पर्थ्यो, आज पार्टीका सांसदहरू पार्टीको इसारामा चल्छ, त्यसलाई लोकतन्त्र भन्छ। निर्वाचित संस्थाको सुप्रमेसीले लोकतन्त्र भन्छ। यसको लागि हामी लडेका थियौँ, तर आज पार्टीको सुपरमेसी छ, सांसदहरू कारिन्दा भयो।
कि तपाईँले यो संविधान मान्दिनँ भन्नु पर्यो कि यो कि व्यवस्था मान्दैन
भनेकै छैन त मैले। के लाग्दैन तपाईँले? 601 संविधान सभामा प्रभु शाह 601 संविधान सभामा म कुनै आग्रहमा पनि थिएन, कुनै स्टन्ट पनि गर्नु थिएन।
कि व्यवस्था
मैले 601 जना संविधान सभामा प्रभु शाह एकजना हो जो फरक धारको नेतृत्व गर्छ र मलाई प्रचण्डले साधारण सदस्यबाट निकाल्दा पनि म यो संविधान मान्दिनँ, यो संविधान देशलाई बनाउँदैन, देशलाई बर्बाद गर्छ भन्ने मान्छे कि त तपाईँलाई थाहा छैन भने थाहा लिनुहोस्, थाहा छ भने दुनियाँलाई बताउनुहोस् प्रभु शाह भनेको यो सिस्टमको विरोधी हो। अब म त यो नेतालाई अब सोध्ने बेला भइसक्यो, जसले यो संविधान बनाएका थिए उसले त अब जवाब दिने बेला आइसक्यो, मलाई जवाब दिने पर्यो। म त जनता, म सांसद थिएँ, म जनताबाट जितेको एउटा प्रतिनिधि हो, फरक धारको नेतृत्व जो संविधानले देशलाई बर्बाद गर्छ, तिमीहरूले धोका दियो, तिमीहरूले गद्दारी गर्यो, त्यति बेला त प्रचण्डले नै मलाई कारवाही गर्यो।
तपाईँले
बाहिर त के भन्यो, प्रभु शाहलाई कारवाही, प्रभु शाहलाई कारवाही, जनताले धोका दिनेलाई कारवाही होइन, जनता धोका दिनेले मलाई कारवाही।
होइन त्यो संविधान बनाउने बेलामा त अब राप्रपाले नोट अफ डिसेन्ट केही बुँदामा लेख्यो, तपाईँले
हो प्रभु शाह होइन, प्रभु शाह त्यो नोट अफ डिसेन्ट फिसेन्टको कुनै काम होइन। जब संविधानमा तपाईँ सिग्नेचर गरिसकेपछि, संविधानलाई मानिसकेपछि यो दफाको कुरा, म त बेसिक रूपमा यो संविधानै खराब छ भन्ने मान्छे हो, यसको दफा खराब छ भने होइन। मैले तपाईँले यहाँ भ्रममा नराख्नु होला, म यो संविधानै नमानेको मान्छेमा पर्छु, म तकमा लट्काएको मान्छे होइन। संविधान सभा मेरो जनताले यत्रो जिताए, लगातार दुई पटक जिताए, म आलक झुलक जित्ने मान्छे पनि होइन, समानुपातिबाट छिर्ने मान्छे पनि होइन। जनताबाट जितेर आएर यो संविधान गलत भयो भनिराख्दा मैले के पाएँ? दण्डित पाएँ। पार्टी ए माओवादीको सबै साधारण सदस्यता खारिज भयो र मैले लडिराखेको छु।
तपाईँले त्यो भनिरहँदा नि सर, तपाईँ अहिले यही संविधान यही कानुन अन्तर्गत त सांसद हुनुहुन्छ नि त होइन?
के यो संविधानलाई नमान्ने देश छोड्नुपर्ने हो? मलाई तपाईँ सम्झाउनुहोस्। अब त यो गल्ती गर्नेले माफी माग्दैन प्रभु शाहको अगाडि। मलाई कारवाही गर्नेहरू, मलाई प्रताडित गर्नेहरू, मलाई हेला गर्नेहरूले त अब त हात उठाउने बेला होइन। यो नेताले संशोधन गर्ने, भर्खर यी नेताले धेरै बुद्धि पुर्याएर 10 वर्ष लगाएर संविधान बनाउँछ, 10 वर्ष नपुग्दै संशोधनको कुरा गर्छ भनेपछि त लाज लाग्दैन? प्रभु शाहलाई कसरी प्रताडित गर्नु हो? प्रभु शाह जो समितिको सभापति थियो, मसौदा समितिमा थिए, ताली बजाउने सांसद होइन म, संविधान लेखेको थियो मेरो नेतृत्वमा भनेपछि
यो संशोधन गर्नुपर्छ भन्ने बुँदाले चाहिँ तपाईँलाई अलिक खुसी पारेको छ?
खुसी पार्ने होइन, तिनीहरू त दण्डित हुनुपर्ने हो। आफै त्यो भन्न मिल्छ त?
त्यही त, तपाईँ चाहिँ खुसी।
तपाईँ र म हुँदैन भन्ने, तपाईँ हुन्छ भन्ने, भोलि आएर म करेक्सन गर्नु भने त तपाईँ गल्ती हुनुहुन्थ्यो त, तपाईँ गलत हुनुहुन्थ्यो त आफै स्वीकारिसक्नुभयो। अब गलत मान्छेलाई अब जनताले के गर्ने भन्ने प्रश्न आउँदैन। जनताले ती गलत गर्नेलाई दण्डित गर्नुपर्छ कि अझ सम्मान गर्नुपर्छ?
अब जनताले त फेरि भोटै दिन्छ नि त उनीहरूलाई।
कसरी दिन्छ? के लाग्छ तपाईँलाई? जनता यति मूर्ख छ? यति जनतालाई नहेप्नुहोस् कि जनता भनेको यस्तो छ,
अहिले त छ नि त, अहिले छ नि त, कङ्ग्रेस एमाले नै छन्।
माथि पनि चढाउँछ तल पनि झारिदिन्छ।
हो त, त्यो त
जनता भनेको सामान्य कुरा होइन। जनतालाई हामी यत्तिकै केही पनि होइन भन्न ठान्यो भने जनता भ्रमित छ त्यो भन्न सकिन्छ, कसलाई राम्रो मान्ने त्यो अन्यलमा छ त्यो भन्न सकिन्छ, तर यति हो, जनताको ताकतलाई नर्मलाइज नगर्नुहोस्, सामान्य नठान्नुहोस्।
तपाईँ माओवादीसँग एकीकरण गर्दै हुनुहुन्छ पार्टी भन्यो भने हल्ला भनेकै
होइन, मैले भनिसकेँ कि अहिले दल तन्त्र छ, दलहरू शासक छन्, जनता शासित छ।
तपाईँ कोहीसँग एकीकरण,
म जनतासँग, जनताको लागि, जनतासँग एकीकरण हुन्छ, देशमा बदलावको लागि एकीकरण हुन्छ, यो व्यवस्था फाल्नलाई एकीकरण हुन्छ, यो नेताको विरुद्धको विकल्पको लागि एकता आवश्यक छ।
त्यो जनताको चाहिँ तपाईँले ठेक्का लिनु भएन नि त। जनता त माओवादीसँग छन्, एमालेसँग पनि छन्, सबै दलसँग छन् नि, तपाईँसँग पनि छन्।
कि म तपाईँलाई के म
अनि जनता जनता भनेर त्यो निरञ्जन निराकार कुरा को हो नि त्यो जनता भनेर तपाईँको चाहिँ जनता त सबै पार्टीसँग छन् नि त, छैन?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त ती पार्टीले किन जनताको अधिकार सुनिश्चित गर्दैन? जनताले निरीह बनाइसक्यो, जनताको निर्वाचन संस्थाले निरीह बनाइदिए।
त्यो चाहिँ कुन चाहिँ जनताको कुरा गर्नुभएको हो?
यी नेतालाई जनताको माया भएको भए म तपाईँलाई सम्झाउँछु, एकचोटि सोध्न चाहन्छु, अमेरिका यहाँबाट मान्छे जान्छ, अमेरिकन नागरिकलाई विशेष भ्यालु छ, नेपाली बन्नुमा मान्छे हीन छ, नेपाली छोरी छ भने उसको बिहे हुँदैन, अमेरिकन केटी छ भने उसको बिहे हुन्छ, अमेरिकन केटा छ भने उसको बिहे, उसको भ्यालु नै अलग छ।
पासपोर्टै कहाँ छ नि?
एउटा डक्टर नेपालमा छ, एउटा डक्टर अमेरिकन छ भने अमेरिकन तपाईँकै घरमा आयो भने अमेरिकाको डक्टर भन्ने त्यही नेपाली त्योभन्दा कमजोर छ त्यो पढ्नमा, तर पनि उसको सम्मान छ।
यहीँको डक्टरले भनिदिन्छ।
अच्छा, तपाईँले बताउनुहोस् अमेरिकामा त्यस्तो के छ र कि नेपालभन्दा ऊ राम्रो हुनुपर्ने? आज नेपालको मान्छे अमेरिकन भएकोमा गौरव गर्छ, अमेरिकन आकाशबाट आएको कि तपाईँ हामी जस्तै मान्छे राम्रो बनाएको? यदि अमेरिका राम्रो बन्न सक्छ भने के नेपाल राम्रो बन्नै नहुने हो, बन्नै नसक्ने हो? जबकि यति प्राकृतिक सौन्दर्यता अरू देशमा छैन, नेपाल जति स्वच्छ पानी पनि अरू देशमा छैन, नेपाल जस्तो शुद्ध हावा पनि अरू देशमा छैन, नेपाल जस्तो मौसम पनि अरू देशमा छैन, नेपाल जस्तो राम्रो धरती पनि छैन, माटी पनि छैन, नेपाल जस्तो राम्रो मान्छे पनि छैन। अनि नेपाल हामी अपमानित हुनुपर्ने, सबभन्दा पछाडि अफेलित हुनुपर्ने या भविष्य छैन भनिराख्नुपर्ने यो कारण भनेको अहिलेको सिस्टम र नेता होइन।
कारण भनेको त अहिले त
अहिलेको नेता मान्नुहुन्न, यहाँको नेतृत्वलाई मान्नुहुन्न।
यहाँको नेतृत्वलाई यदि मान्नुहुन्छ भने यसको विकल्प खोज्ने हुने कि भागेर हिँड्ने, केही पनि हुन्न भनेर सरापेर बस्ने, भागेर हिँड्ने वा बदल्ने, यो कुरा आउँछ। कैयौँ मान्छे नेपालमा छैन, उपाय छैन भने हिँड्छु भनेर भागिरहेछ। कैयौँ म यस्तै दलाली गर्नुपर्छ, काङ्ग्रेस एमालेकै पुच्छर समात्नुपर्छ, केही बनिहाल्नुपर्छ भने एउटा दलालीमा लागेका छन्। एउटा भाग्ने, एउटा दलाली गर्ने, एउटा नेपाली स्वाभिमानी नेपालीले यो दुइटै सिकाउँदैन। स्वाभिमानी नेपालीले भन्छ एउटा स्वाभिमान।
अनि अर्को फेरि तपाईँ जस्तो भयो निराशा बान्ने।
प्रभु शाह निराशावादी।
अब तपाईँ 54 सालमा म यदि सूचना यदि गलत छैन भने 54 सालमा तपाईँ कुनै निर्वाचित संस्थाको प्रमुख हुनुहुन्थ्यो हो कि हुनुहुन्न थियो?
रोहितजी, तपाईँ प्रभु शाहलाई चिन्नु भएको छैन, तपाईँ भन्नुभयो के भन्न खोज्नुभयो भन्नु?
तपाईँ हुनुहुन्थ्यो नि। 54 सालदेखि तपाईँले त्यहाँ हेर्नुभयो, अहिलेसम्म हेर्नुभयो भने केही भएकै छैन त नेपालमा भन्ने।
बर्बादी बाहेक केही पनि भएको छैन के। तपाईँले म कतिचोटि भनौँ, नेपालमा यो समय जति छ यो दुरुपयोग भयो। यो समयलाई हामी धेरै राम्रो बनाउन सक्थ्यौँ।
अनि बाटा घाटा सञ्चार यी के हुन्थ्यो यिनीहरू चाहिँ
नेपालमा तपाईँलाई म भन्छु, पञ्चायत काल र अहिलेकै तुलना गर्ने हो भने म दुईवटा कुरा भन्छु। हिजो प्रमुख प्रमुख काममा ध्यान दिन्थ्यो, खुटकर काममा जोड दिने प्रमुखमा थियो, ध्यान दिने सामान्यमा थियो। अहिले के भयो भने नेताजीहरू सानसानामा जोड दिए, आफ्नो क्षेत्रमा जोड दिए, देशको नेतै कोही भएन। देउवाजीलाई देश चिन्तामा छैन, उहाँको आफ्नो जिल्ला छ।
डडेलधुरा।
केपीजीलाई आफ्नो देश मेरो सेन्टर हो भने झापातिर उहाँको ध्यान जान्छ, किनकि नेतै भएन।
अब प्रभु शाहलाई रौतहटको चिन्ता भयो भने भइगयो नि, सबैले आफ्नो आफ्नो चिन्ता लिइदियो भने त बन्यो त।
हो प्रभु कहिले पनि होइन, कहिले पनि होइन। प्रभु शाह म तपाईँलाई म भन्छु, म पनि यही सिस्टमको एउटा पात्र पनि हो। म त दुईवटा कुरा सुनाउँछु। म 5.5 महिनाको लागि सहरी विकास मन्त्री भएँ। मेरो मन्त्रालयमा 39 अरबको सिलिङ थियो। त्यसमा एउटा कार्यक्रम थियो सघन सहर, जो केपी ओलीले नै ल्याएको एउटा तराईको सदरमुकाममा सघन सहर। त्योभन्दा अझको सरकार, त्योभन्दा पहिलाको सरकारले स्मार्ट सिटीको अवधारणा ल्याएको थियो। नयाँ सहर स्मार्ट सिटी त्यति कागजमा आउँथ्यो, कागजमा प्रत्येक साल यति करोड छुट्याएको छ जान्थ्यो, फेरि आउँथ्यो बजेटमा, फेरि जान्थ्यो। म भइसकेपछि जति पनि स्मार्ट सिटीको काम भयो प्रभु शाहको निर्णयले सुरु भयो। मैले भने यो कागजमा पल्टाउने पढ्नलाई होइन, कार्यान्वयन गर्नुहोस् भनेर नयाँ सिटीको निर्णय पनि मैले गरेँ, स्मार्ट सिटीको निर्णय पनि मैले गरेँ। जम्मा 10 अरब भएको सघन सहरमा 54 अरबको ठेक्का गरेँ। देशमा 5.5 महिनामा 74 अरबको ठेक्का हो, कुनै रौतहटमा होइन, सबै जिल्ला सदरमुकाम, तपाईँ जति पनि सदरमुकाम र स्मार्ट सिटीमा काम भएको छ त्यति बेलाकै गएको छ। गर्नेहरूलाई त कसैले रोक्न सक्दैन नि। म 5.5 महिना त्यो पनि चुनावी सरकार, अपडाउनवाला सरकारमा मैले गरेको कुरा त कसैले मेटेर हुँदैन, रेकर्डमै छ। भनेपछि गर्नेलाई कसैले रोक्न सक्दैन, तर नियत राम्रो हुनु पर्यो।
आरोप चाहिँ छ फेरि, मन्त्री हुँदा केही गरेन प्रभु शाहले भन्ने
प्रभु शाहले कसैले भन्न सक्दैन कि त अन्जान होला, जसरी संविधान सभामा प्रभु शाहले के गर्यो थाहा छैन।
अन्जान होला।
संविधान सभामा जनताको लागि मैले पुरै राजनीतिक दाउमा लगाएको मान्छे हो। म माओवादीमा जवानीदेखि नै माओवादी आन्दोलनमा लागेको मान्छे, मलाई सदस्यता खारिज गरेर राख्दा मेरो त कुनै राजनीतिक भविष्य थिएन नि। प्रचण्डजीले माओवादीको सदस्यता खारिज गरिराख्दा म कति रिस लिया होला जनताको लागि। मैले भने देश र जनताको लागि म झुक्दिनँ, म सही गर्दिनँ, किनकि यो देश र जनताको पक्षमा छैन यो संविधान। र आज बहसको विषय बन्नु पर्थ्यो, प्रभु शाहले किन सही गरेन, किन प्रभु शाहले कारवाही भयो। आज यिन नेताहरूले संशोधन गर्छु संशोधन गरेर लाज हुँदैन, चुल पानीमा डुबेर मर।
त्यतिखेर बहस हुन्थ्यो होला तपाईँले पार्टी परिवर्तन गरेर फेरि एमाले नजानु भएको भए।
एमालेमा म गएको हो, तपाईँले म भन्छु एमालेसँग प्रचण्डले दोस्ती गर्यो, प्रभु शाहले जित्नलाई कुनै समस्या छैन, हेरिसक्नु भएको छ।
हेरिसक्यो।
प्रचण्डजी जित्नलाई एमालेसँग एकता गर्नुभएको थियो र कम्युनिस्टको भोट लिएर काङ्ग्रेसको पुच्छर प्रचण्डजी जानुभयो। तपाईँहरू ताली बजाउने मान्छे पर्नुहुन्छ। प्रभु शाहले भन्यो दुई अध्यक्ष प्रणाली फेल खाइसक्यो, कार्की पार्टी पहिले त्यहीँ छ। कहिलेले भन्यो माधव नेपालको विरोध गर्ने, नै माधव नेपालको, तपाईँ केपी र ओली प्रचण्ड, केपी ओली र प्रचण्डको दुई अध्यक्ष प्रणाली फेल खाइसकेपछि फेरि माधव नेपाल र प्रचण्ड बनाउनु दोस्रो गल्ती भन्यो मैले। कम्युनिस्टको भोट लिएर देउवाले प्रधानमन्त्री बनाउने दोस्रो अपराध हो भने म कम्युनिस्टको भोट लिएर काङ्ग्रेसको पछाडि जाँदिनँ, त्यो जनादेशको अपमान हो भनिराख्दा मेरो सांसद पद खत्तम हो, म गद्दार भएँ। कम्युनिस्टको भोट लिएर काङ्ग्रेसको पुच्छर हुने महान र हुँदैन, म कम्युनिस्टको सरकारकै पक्षमा हुन्छु भन्दा म गद्दार। एमालेको विधान बिउत्यायो, मैले भने तेरो एमाले म चिन्दिनँ, म माओवादी बेसबाट आएको हो, यदि माओवादी एमालेकै एकतावाला नेकपा हो भने म त्यसमा छु, एमाले म होइन भनिदिएपछि एमाले पनि थिएन, माओवादीले मलाई पद हटाउँछ र पनि मलाई कुनै संसदको चिन्ता भएको यही बेला तपाईँ हेर्नु माधव नेपाल एमालेमै फर्किन्छु भन्नु, प्रभु शाहले भन्यो म माओवादीमा फर्किन्छु। मैले भने प्रचण्डले धोका दियो, जनादेशको अपमान गर्यो, काङ्ग्रेसको पुच्छर भयो, कम्युनिस्टको गद्दार हो। उसले मलाई भन्यो माओवादीको गद्दार, आज त्यही भन्दै हुनुहुन्छ तपाईँ भनेपछि सत्यले सबै कुराको हिसाब लिन्छ। यसो हेर्दा त धेरै मान्छेले बोलेर कहिलेकाहीँ सत्यलाई गुमराह बनाए पनि सत्य आफै निस्केर आएर सत्य कुरा यही हो कि प्रचण्डले कम्युनिस्टको भोट लिएर काङ्ग्रेसको पुच्छर बनेको हो। काङ्ग्रेस र एमाले र माओवादीको एकता मैले गराएको होइन, प्रचण्ड आफ्नो स्वार्थमा गराए।
आखिर म पनि त एमालेमा छैन भन्ने कुरा त हेर्नुभयो
तपाईँले अब पार्टीलाई अलिक विस्तृत रूप दिनलाई चाहिँ जस्तै एउटा सभा गर्नुभयो, जुलुस निकाल्नुभयो, अरू के छ तपाईँको प्लान चाहिँ? अब के तपाईँ 77 जिल्लामा जाने ओर्ने सङ्गठन बनाउने हुँदैन कि कस्तो हुन्छ त्यो?
होइन। म पार्टी, मेरो चिन्ता हो, मैले सुन्नुहोस्, मेरो प्रभु शाहको चिन्ता मेरो पार्टीको होइन, मेरो चिन्ता देशको हो।
देश पनि त पार्टी बनाउनु पर्यो नि त सर।
किनकि देश अहिले, हाम्रो राष्ट्र अहिले धराशायी हुँदैछ, असफलताको तदारमा पुग्दैछ, असफलतातिर अग्रसर छ, जनता लाचार हुँदैछ, देश लुट ब्रह्मलुटको अड्डा बन्दैछ, अर्थतन्त्र ड्यामेज हुँदैछ। तपाईँले हेर्नुहोला, यो सरकार बनिसकेपछि कर आतङ्क छ, तिरी टायरमा कर लाग्छ। दुनियाँको कुनै पनि देशमा 761वटा सरकारले कर लिँदैन। चाइना यत्रो 142 करोडको जनसङ्ख्या हो, जहाँ 34वटा सरकारले कर लिन्छ। इन्डिया 145 करोड जनसङ्ख्या भएको देश हो, जहाँ जम्मा 37वटा सरकारले कर लिन्छ, जसको कर कम छ। किन इन्डियामा सस्तो हुन्छ सामान, किन चाइनामा सस्तो हुन्छ? त्यहाँ कर कम छ। कम कर लिने, विकास बढी गर्ने। इन्डियाभन्दा 4 गुणा बढी नेपालले कर लिन्छ र विकास 1/4 छ। यही अपराध होइन?
त्यो
तपाईँ जुन कर लिनुहुन्छ त्यसको रिटर्निङ दिनुपर्छ पर्दैन?
यो सब रोक्न चाहिँ के गर्ने त, कसरी भयो क्या?
भनेपछि कर आतङ्क देशमा जो भयो त्यो संविधानैबाट सुरु भएको हो। संविधानमै कर लगाउने अधिकार तपाईँ इन्डिया जस्तो देशमा जम्मा 14 शीर्षकमा कर लाग्छ, नेपालले 46 शीर्षकमा कर लिन्छ। दायरा पनि बढी छ, दर पनि बढी छ, सरकारी निकाय पनि बढी छ, रिटर्निङ केही पनि छैन। 19 खरबको बजेटमा जम्मा 3.5 खरबको तपाईँ रिटर्निङ दिनुहुन्छ भनेपछि कति अपराध छ। तपाईँ लिने भएपछि दिन हुनुपर्थ्यो नि। भनेपछि हामी भन्यौँ कि यो लुट हो, भरम लुट हो, यसले अर्थतन्त्र ड्यामेज भयो, उत्पादन हाम्रो महँगो भयो, घुस कमिसनको दुनियाँ छ, ठगैतीको दुनियाँ छ, कर आतङ्क छ, जसको कारण नेपालको अर्थतन्त्र बर्बाद भयो। त्यसलाई बचाउनु छ। मैले प्रभु शाहले भन्यो नेपालको अर्थतन्त्र जोगाउन मैले केही गरेर देखाउनुपर्छ। मेरो नगरपालिका जो मेरो श्रीमती मेयर छिन् त्यहाँ, उसले कर शून्य गरिदिएको छ, त्यहाँ कर लिँदैन। किनकि हामी अर्थतन्त्र जोगाउन जनतालाई भार दिनु हुँदैन। गार्जियन भनेको कमाएर पाल्ने हो, तर यहाँ के सिकाउँछ, कर आएन भने कसरी चल्छ भन्छ। म त्यसलाई सोध्न चाहन्छु, नेपालको आम्दानीहरू के गर्ने त भन्ने प्रश्न आउँछ। नेपालको यत्रो धरती छ जसबाट हामी धेरै आम्दानी लिन सक्छौँ, जङ्गल छ त्यहाँबाट धेरै आम्दानी लिन सक्छ, जल छ त्यहाँबाट धेरै आम्दानी लिन सक्छौँ, नेपालको आफ्नै संस्थानहरू छ, आफ्नै उद्योगहरू छन्, एउटा उद्योग पनि नाफामा छैन, एउटा संस्थान पनि।
बिग्रेको कुरा त गर्नुभयो कि एउटा विकल्प दिनु नि त। अब तपाईँ जतिको नेताले अब राम्रो के गरी गर्ने त भनौँ न।
म तपाईँलाई भन्छु, हो, मैले तपाईँलाई भन्छु, नेपाल भनेको जथासम्पत्तिवाला देश हो। नेपालको स्रोत साधन धेरै छ, त्यसलाई उपयोग गरियो भने नेपाललाई सुन्दर देश बनाउन सकिन्छ, एउटा विकसित देश बनाउन सकिन्छ।
ठिक छ,
सिर्फ विश्वासको सङ्कट हो। म जुन रौतहटको जुन क्षेत्रबाट निर्वाचित छु, त्यो क्षेत्रमा 300 किलोमिटर सडक बिना मुआब्जा बिना बजेट निर्माण भयो। 300 किलोमिटर सडक, 1 किलोमिटरमा 1.5 बिघा जग्गा लाग्छ, 300 भनेको 450 बिघा जनताले दान दिदियो विकासमा। त्यो भनेको हाम्रो फेस हेरेर विश्वास गरेर कि त्यसरी विकासले हाम्रो भविष्य बन्छ। भनेपछि नेपाल जनताले त्याग गर्दै आएको छ, नेपाली जनताको समस्या होइन, यहाँ नेतृत्व गर्नेको नियतको समस्या हो।
त्यो विकल्प भनिदिनु नि त।
मैले भने नेपाल हो, मैले भने नेपालको जसरी हामी उत्पादन महँगो गरिरहेछौँ, जसको कारण उद्योग बन्द भइरहेछ, व्यापार चौपट छ, व्यवसाय धराशायी भइरहेछ, यसको एउटै कारण हो यहाँ लागत बढी लाग्छ।
अब यो नेतृत्वबाट हुँदैन।
किनकि यहाँ घुस कमिसन छ र ट्याक्स छ, जसको कारण लागत बढी हुन्छ। तपाईँले एउटा फ्याक्ट्री खोल्नुभयो या एउटा मुर्गी फार्म बनाउनु भयो, एउटा माछा पोखरी बनाउनु भयो भने चाइनाभन्दा डबल उत्पादनै खर्च पर्छ, त तपाईँको माल कसले किन्छ? अनि मान्छेले भन्छ इन्डियनको कारणले, चाइनाको कारणले होइन, तपाईँ हाम्रो कुकर्मको कारणले, तपाईँ हाम्रो कुनीतिको कारणले, तपाईँ हाम्रो व्यथितिको कारणले, तपाईँ हाम्रो भ्रष्टाचारको कारणले यो स्थिति भयो। त्यसैलाई हटाएन भने यो ब्यालेन्स हुँदैन। जस्तो नेपाल इन्डियाको खुला बोर्डर छ, त अभिशाप जस्तो देखिया छ। यदि नेपाल सस्तो भने यो वरदान हुन्छ कि हुँदैन? यदि नेपालमा माल सस्तो गरिदियो भने जो व्यापारी विदेश गइरहेछ, जो उद्योगपति विदेश गइरहेछ, त्यो नेपालमा आउँछ नि। त्यो नेपालको उत्पादन बढाउने सोच हुनुपर्छ कि नेपालको उत्पादनले ड्यामेज गर्ने। जस्तो एउटा तपाईँले फुलको बगान लगाउनु भयो, फुलको खेती गर्नुभयो, बगैँचा राख्नुभयो, त तपाईँको उत्पादन बिक्री भएन भने त के गर्नुहुन्छ? नेपालमा एउटा माछा उत्पादन गर्न, किन तराईको कुरा म तपाईँले सुनाउँछु, एउटा किसानले मलाई भनेको कुरा सुनाउँछु, उसले 1 केजी माछा उत्पादन गर्न एकदम कन्जुसियाई गर्यो भने पनि 200 रुपियाँ लागत लाग्छ। त्यही इन्डियामा माछा उत्पादन गर्दा 150 लागत लाग्छ। भनेपछि उसको माछा 200 बेच्दा पनि 50 रुपियाँ नाफा भयो, हामीले 200 रुपियाँ बेच्दा त एउटा पनि नाफा भएन। भनेपछि यो स्थिति जो छ, हाम्रो अर्थतन्त्र जसरी ड्यामेज भइरहेछ, यसलाई बचाउनु पर्छ कि पर्दैन? यसलाई बचाउने पोलिसी चाहिन्छ कि चाहिँदैन? यसले त दुरुपयोग गरेर, जस्तो 3 टायरमा कर लाग्छ, 761 सरकार छ, एउटा नगरपालिकाले हजारौँ कर्मचारी राखेका छन्। यही काठमाडौँ महानगरपालिकामा जानु, ललितपुरमा जानुहोस्, भनेपछि के देखियो भने
अब मेरो अन्तिम चाहिँ व्यथिति भई, व्यथितिको बारे पर्याप्त चर्चा भयो। अब थितिमा त ल्याउनु पर्ला।
हो प्रभु साल हो
प्रभु शाह त भाग्ने मान्छे त होइन नि त, हो त?
बेथितिलाई अब थितिमा ल्याउन चाहिँ अब के हो, यो नेतृत्वबाट भएन, 1 2 3 त्यो भनेर सक्दिनँ।
हो, पहिला प्रभु शाहले के भन्छ, हामीले ल्याउने भनेको राष्ट्रलाई बलियो हुने भनेपछि साम्राज्यवादी नागरिकले तपाईँ नागरिकता दिइराख्नु भएको छ।
अब सकारात्मक
यहाँको ब्ल्याक मनीहरू पुरै अवैध ढङ्गले बाहिर गइरहेछ। नेपालका नेताहरू जति शासकहरू छन् उसको छोरा र सम्पत्ति सब विदेशमा छन्। नेताज्यू यहाँ, लुट्नलाई यहाँ, थुपार्ने विदेशमा। भने हाम्रो ब्ल्याक मनी फिर्ता आउनुपर्छ आउनु पर्दैन? ब्ल्याक मनी जाने डोरहरू बन्द हुनुपर्छ कि पर्दैन? नेपालको नागरिकता छोड्ने 15 लाख भइसक्यो। धनाढ्यहरू तिनका सम्पत्ति नेपालमा हुनुपर्छ कि पर्दैन? कानुनले त लान मिल्दैन अमेरिका, तर एउटा पनि नेपालमा छैन। न सरकारलाई बुझायो न आफ्नो आफन्तलाई बुझायो, अमेरिका लगिदियो, जबकि कानुनले नै मिल्दैन। भनेपछि त कसरी उडेर गइरहेछ पैसा?
त्यो अहिले प्रमाण बिनाको कुरा नगर्नु न मान्यजी।
मैले होइन, पहिला प्रमाण भनिरहेको छु, मैले कुनै प्रमाण होइन।
कुन नेताको छोराले कति सम्पत्ति लग्यो, कुन नेताले अमेरिका छ भने भोलि खोजी गरौँला। त्यो खोज्ने संयन्त्र चाहिँ के हो त?
तपाईँले होइन, मैले नेपालको, तपाईँले मलाई बताउनुहोस्, 15 लाख नेपालीले नागरिकता छोडे, विदेशी नागरिकता लियो, त्यसको सम्पत्ति कहाँ छ?
अब खोज्ने संयन्त्र अब कसले गर्ने?
म केपी ओली र तपाईँसँग सोध्न चाहन्छु, मलाई देखाउनुहोस् कहाँ छ उसको सम्पत्ति। कि त गयो भने कुन कानुन अन्तर्गत गयो, कुन बाटोबाट गयो, मलाई देखाउनु। म कोसँग सोध्न जाने? सरकारसँग सोध्ने होइन। नेपालको पूर्वजले अर्जेको सम्पत्ति हो त्यो, नेपालीको सम्पत्ति हो त्यो, अमेरिकनको सम्पत्ति होइन। कसरी लग्यो त्यहाँ? नेपालका ठुला ओहदाका मान्छेहरू गरिब अमेरिका गयो भने हथकडी लगाएर पठाइदिन्छ, तर धनीहरूलाई कार्पेट ओछ्याएर स्वागत गर्छ। त्यहाँको नागरिकता लिएर फेरि नेपालको नागरिकता दिने, अमेरिकालाई नागरिकता दिन मिल्छ? यो राष्ट्रवाद भयो? राष्ट्रघात भएन त के हो भन्ने प्रश्न आउँछ। त्यसैले हामी भनेको छौँ यो राष्ट्रघात हामीले स्वीकारेको छैन। राष्ट्रवाद देशलाई बलियो हुने कानुन चाहिएको छ।
ठिक छ,
त्यसमा तपाईँले विचार गर्नु जरुरी छ। अर्को हामी भन्यौँ लोकतन्त्र, जनताको शासन। अहिले आम नागरिक कस्तो भने नेताको आसेपासे शासक, नेताको आसेपासे छैन भने शासित, पहुँचवाला राज गर्ने, पहुँच नभएको मान्छे लाचार भएर बस्ने, यो स्थितिको अन्त चाहन्छौँ।
अब समाधानको विकल्प दिनु न भने कि अब समस्या
हो, यसको समाधानको विकल्प भनेकै यो व्यवस्थाको चेन्ज हो।
यो व्यवस्था हट्नु पर्यो भने गणतन्त्र हट्नु पर्यो,
हो, यो व्यवस्था, यो गणतन्त्र भनेको लुटेराको गणतन्त्र हो। गणतन्त्र भनेको आफैमा हतियार त डाकुले समात्यो भने हतियार त बन्दुक त डाकुले पनि राख्छ नि, त्यही बन्दुक पुलिसले पनि राख्छ। पुलिस कहाँ त्यो हतियार भयो भने त्यो सुरक्षा गर्छ, डाका कहाँ त्यो हतियार गयो भने के हुन्छ?
मान्छे मारिन्छ।
डकैती गर्छ, मान्छे मार्छ, आतङ्क खडा गर्छ। अनि यो गणतन्त्र त एउटा गणतन्त्र भयो, कसको गणतन्त्र हो भनेपछि लुटेरा भगौडा गणतन्त्र हो। नेपाललाई लुटेर विदेश भाग्ने दुई टाइपको नेपाली छ। एउटा देशलाई लुटेर अमेरिका जान्छ, एउटा विदेशबाट कमाएर नेपाल ल्याउँछ। त विदेशबाट नेपाल ल्याउने, विदेशबाट कमाएर नेपाल ल्याउनेको कुनै भोलवाला छैन, कुनै भ्यालु छैन।
व्यवस्था परिवर्तन भने के भन्नु नि त?
हो भनेपछि त गणतन्त्र कसको गणतन्त्र भयो? लुटेरा भगौडाको गणतन्त्र भयो, जनताको गणतन्त्र भएन, विदेशीको गणतन्त्र भयो, नेपालीको भएन। त्यसैले हामी चाहन्छौँ नेपालीको सिस्टम चाहियो, नेपालीको गणतन्त्र चाहियो, नेपाली समाजको राजनीतिकमा वर्चस्व हुनु पर्यो, दलालको होइन, भगौडाको सिस्टमले गर्छ।
त्यो कसले गरिदिन्छ त?
यो सिस्टम मैले किन मानिनँ संविधानमा? संविधान मैले भर्खर केही अगाडि व्याख्या गरेको थिएँ कि यो जति देशमा हामी लड्यौँ, रगत बगत दियौँ, शहादत दियौँ, त्यो त सबै नेताले बिगारिदियो। पुरुष र महिलाहरूको तपाईँ हिसाब गर्नुहुन्छ भने पुरुष भएको भए बच्चा जन्माउँछ, महिला भने बच्चा जन्माउँछ। यदि परिवार नियोजन गरिदियो, मकसद फेल गरिदियो भने बच्चा जन्माउन सक्दैन। त्यसैले यो संविधानमा के गरे, साना साना यसरी गरिदिए कि त्यसले आफ्नो मकसदै पुरा गर्न सकेन।
भनेको संविधान अब परिवर्तन गर्नु पर्यो।
संविधान फाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ, यो नेतालाई दण्डित गर्नुपर्छ, झुन्ड्याउनुपर्छ, अनि मात्र देश ट्र्याकमा हिँड्छ। यसमा कहीँ कन्फ्युजन हुन पर्छ।
हो, अहिले चाहिँ ठिक भन्नुभयो कि मलाई, ठिक भनेको मतलब तपाईँको विचार समाधान दिनुभयो क्या, तपाईँको आफ्नो समाधान रहेछ नि त। यो व्यवस्था फाल्नु पर्यो,
जनताको व्यवस्था ल्याउनु पर्यो, यो जनताको होइन, लुटेराहरूको हो।
संविधान फाल्न पर्यो, नेताहरूलाई दण्डित गर्नु पर्यो।
मैले सुनाइसकेँ, जो लुटिरहेछ उसको इज्जत छ, जनताको इज्जत छैन, इमान्दारको इज्जत छैन, बेइमानको इज्जत
भनेको अब यी अहिलेका पार्टीहरूबाटै सम्भव छैन,
छैन। उहाँहरू दलतन्त्र भनेकै विदेशी इसारामा नाच्ने एउटा खेलौना हो।
नयाँ भनिएका दलहरूबाट पनि सम्भव छैन।
नयाँ र पुरानोको कुरा अहिले बहस गर्नु हुँदैन। मधेसी र पहाडी, कुनै बेला नेपालमा मधेसी पहाडी हुन्थ्यो।
मधेसमा
प्रभु शाहले त्यति बेला भनिरहेको थिए कि हामी सही र गलतको कुरा गरौँ। गलत र सहीको कुरा गर्दा मलाई मधेस विरोधी भन्थ्यो त्यति बेला ठेकदारहरू। कम्युनिस्ट काङ्ग्रेसको कुरा गर्दा पनि मैले भने अब कम्युनिस्ट काङ्ग्रेसको कुरा नगरौँ, सही र गलतको कुरा गरौँ। नयाँ र पुरानो कुरा पनि होइन, सही र गलतको कुरा हुनुपर्छ। कहीँले भन्छ पुरानका खराब नयाँ खराब, त्यो होइन, नयाँमा पनि खराब होला, पुरानो पनि राम्रो होला। हामीले नयाँ र पुरानो भन्दा नि राम्रो र नराम्रोको कुरा गर्नु हो भने देश सही ट्र्याक पक्षमा छ। त्यसलाई कैयौँ साम्प्रदायिक मान्छेहरूले धर्म संस्कृतिको अनुहारको पोलिटिक्स बनाएर दूषित गर्न चाहन्छ। हामी त्यसलाई स्पष्ट गर्न चाहन्छौँ, हाम्रो देशमा ध्रुवीकरण हुनुपर्छ। ध्रुवीकरणको बेस भनेको राम्रो नराम्रो, देशभक्त र गद्दारको बिचमा, जनता र जनविरोधीको बिचमा रेखा तान्नुपर्छ।
मैले भनिसकेँ नेपालमा दुई टाइपको मान्छे छ, नेपालबाट लुटेर विदेश लाने, विदेशमा भविष्य देख्ने एउटा, विदेशबाट कमाएर नेपाल ल्याउने।
एउटा उताबाट कमा।
हामी विदेशबाट नेपाल ल्याउने जनता हाम्रो जनता हो।
यसो तपाईँले भनेको व्यवस्थामा राज संस्था पनि अटाउँछ?
राज संस्थाको त्यहाँ कुरै भएन। मैले जनताको शासनको कुरा गरेँ, मैले जनताको कुरा गरेँ, राज संस्था कहाँ आउँछ यसमा?
होइन, अटाउँछ कि अटाउँदैन? होइन, सही र गलत भनेपछि त सही गर्ने, त्यही त, सही गर्ने जति एक ठाउँ आउँछ,
होइन, राजावादीहरू सबै खराब हुन् त। मैले राजाको शासन भन्ने कुरा त एउटा व्यक्तिको, त्योभन्दा त दल नै ठिक छ त। एउटा व्यक्तिको शासनभन्दा त ग्रुपको शासन, ग्रुपको शासन र जनताको शासन।
दल ठिक छ।
हामी त अग्रगामीको कुरा गरिरहेछौँ, जनताको कुरा गरिरहेछौँ, विगततिर हामी फर्किरहेको छैनौँ। तर तपाईँले म भन्छु विगतमा पनि जसरी मैले भने पञ्चायतकालको उदाहरण दिएँ, जसरी हिजो पञ्चायतकालमा रोडहरू बन्दा उसको मापदण्ड थियो राजमार्गको 150 फिट, कतिको थियो 150 फिट, सहायक मार्ग राजमार्गको थियो 90 फिट।
यो
अहिले पुष्पलाल राजमार्ग बनिरहेछ, मदन भण्डारी, तपाईँको लम्बाइ नापेर आउनुहोस् त, जम्मा 12 मिटर भनेको 30-35 फिट, कहाँ 150 फिट। त्यो बेला जुन बेला गाडी थिएन नेपालमा त्यति बेला 150 फिटको रोडको मापदण्ड बनाए। अहिले नेताजीहरू यत्रो गाडी चल्छ, त्यसमा कति मापदण्ड बनाउँछ? 35 फिट। अब 35 फिटको रोड भनेको मेची महाकाली दौडाउँछ त, भने कति अदूरदर्शी देखिन्छ क्या, कति कमजोर सोच देखिन्छ भनेपछि। त यो कुरा गर्दै म के म पञ्चायतकाल भइसकेँ?
अहिलेभन्दा
जसरी हिजो पञ्चायतकालमा ड्राइभरको नोकरी थाहै हुन्थ्यो, स्विपरको नोकरी थाहै हुन्थ्यो, मालीको नोकरी थाहै हुन्थ्यो, भान्सेको नोकरी थाहै हुन्थ्यो, तर यी नेताज्यू आएपछि माथिल्लोवालाहरू 60 वर्ष नोकरी गर्ने थाहै, तलवालाहरू करारमा झुन्डिने। हेर्नुहोस्, गरिबहरू निजामती सेवा भनेको त शासनको शासन भन्छ नि। देशमा शासन गर्ने बाटो दुईटा छ, एउटा कर्मचारी भएर, एउटा चुनावबाट मन्त्री भएर। मन्त्री भएर गरिबले सक्दैन, सांसद बन्नै सक्दैन। अब कर्मचारी हुने बाटो ब्लक गरिदियो। टोयलेट सफा कसले गर्छ? गरिबले कहिले कुनै न कुनै गरिबकी छोराछोरीले गर्छ। तपाईँको खाना बनाइदिने काम
होइन, ड्राइभर कार्यालय सहायक त तपाईँले लिनै पाउनुहुन्न नि, खुल्दै खुल्दैन नि,
त किन खोलेन भन्ने प्रश्न आउँछ। निजामती कानुनमै भनिदियो कि यो थाहै नोकरी हुँदैन, यिनी करारमा गर्नुपर्ने।
हुँदैन,
कहाँ फेरि चाहिन्छ? गाडी चलाइदेऊ, हो गाडी चलाइदेऊ, तर तेरो पेन्सन हुँदैन, तेरो जीवनको ग्यारेन्टी हामी लिन्नौँ, तिम्रो बढुवा पनि हुँदैन, तिम्रो जागिर पनि 60 वर्ष जाँदैन, तिमी मेरो नोकरी गर तर दासको रूपमा।
अनिवार्य छ नि।
नयाँ दास, राजतन्त्रमा त यसरी दास बनाएको थिएन नि।
अब चाहिँ अन्तिममै छु कि सारा तपाईँले जे जे एजेन्डा उठाउनुहुन्छ जनताले सुनिरहेछ, सबै गरिरहेछ कि राम्रो भन्ला, तर अब एक्लो छ प्रभु शाहले कसरी गर्ला, आइदिए हुन्थ्यो भन्ने चाहना राख्ने जनतालाई के भन्नुहुन्छ त तपाईँ?
तपाईँलाई के म भन्छु भने कहिले पनि दुनियाँमा होइन, म एक्लोको कुरा होइन, मलाई थाहा छ म शक्तिमा छैन, मसँग सत्ता छैन, मसँग सत्य छ र हिस्ट्रीमा सत्यले जित्दै आएको छ।
म एक्लो छैन, सत्ता छैन, भोलि आउँछ।
तपाईँले म हिस्ट्रीको कुनै पनि कथा पढ्नु हो भने राम लक्ष्मण भनेको दुई दाजुभाइ थिए तर ऊ जित्यो, पाण्डव भनेको 5जना थियो तर जित्यो।
ए ठिक छ, ठिक छ।
एउटा फिल्ममा अझ म सक्छु तपाईँलाई, एउटा फिल्म तपाईँ हेर्नु हो भने फिल्ममा गुन्डा धेरै हुन्छ, शक्तिशाली पनि हुन्छ, हिरोसँग कोही पनि हुँदैन, आफ्नै बुवामा पनि हुँदैन हिरोसँग, तर जित्ने हिरो नै हो।
भनेपछि 84मा सकिला।
किन? सत्य। त्यसैले प्रभु शासन सत्य छ।
अहिलेको राजनीतिको हिरो चाहिँ प्रभु शाह।
होइन, म सत्यको बाटोमा मलाई हिरो बन्नु पनि छैन, म सत्यको बाटोमा हिँड्छु र सत्यले जित्छ।
हिरो भनेको सत्यको बाटो भने मैले के 84को के आकलन गर्न सकिन्छ?
हो, त्यो सत्यको बाटोमा हिँड्छु र सत्यले जित्छ।
84को निर्वाचन
म चुनावी पोलिटिक्सलाई मेरो मेजर बनाएको छैन, देश बदलावलाई मेजर बनाएको छु।
त्यो चुनाव नजिती बदलिँदैन नि त सर।
होइन, त्यो चुनाव मेरो प्राथमिकता होइन।
फेरि
मेरो प्राथमिकता भने व्यवस्था बदलौँ, अहिलेको नेतृत्वको विकल्प दिउँ, देशलाई केही गरेर देखाउँ।
त्यो त चुनाव जितेपछि तपाईँले संविधान संशोधन गर्न पनि सक्नुहुन्छ
चुनावको कुरा नै होइन, यो चुनाव यस्तो चुनावबाट संशोधन हुन्छ, जसले चुनावबाट संशोधन गरेर जनतालाई ढाँटिरहेछ। यो सिस्टमले त मेजोरिटी आउँदैन, दुई तिहाई कहाँबाट आउँछ? यो सिस्टमले मेजोरिटी आउँदैन, दुई तिहाई आउने कल्पना नगर्ने कुरामा जसले, तपाईँलाई म फेरि भने रोहितजी, जसले भनिरहेछ कि संशोधन गर्छु, संविधान संशोधन गर्छु, त्यो बकवास बाहेक केही पनि होइन।
भनेको जनताको बलबाट अब व्यवस्था परिवर्तन गर्न तपाईँ लाग्नुहुन्छ,
नहुने कुरा किन गर्ने?
त्यो हुँदैन होइन त।
प्रभु शाहले भनिरहेछ अहिलेको सिस्टमले जति गरे पनि मेजोरिटी आउँदैन, दुई तिहाईको कल्पना नगर्नुहोस्। अब दुई तिहाई नआउनेले संविधान संशोधन गर्छु भनेको त यो बकवासै त होला नि।
अब जनताको बलमा यो व्यवस्था फाल्ने, संविधान फाल्ने तपाईँको चाहिँ त्यही त जनता बल।
अब जनआन्दोलनको बलमा दलतन्त्रको विरोध तेस्रो जनआन्दोलनको आवश्यकता छ। प्रभु शाहले उद्घोष गरिसकेको छ, तेस्रो जनआन्दोलन देशमा जरुरी छ।
ए
यो नेताहरूको विरुद्ध, नेतातन्त्रको विरुद्ध जारी छ त।
कहिलेदेखि सुरु हुन्छ तपाईँको?
हामी तेस्रो जनआन्दोलन कन्टिन्युटीमै छौँ। अब बर्सात याममा हाम्रो स्लो भएको छ, तयारीको काम छ।
24बाट गर्नुभयो। ए ओके।
अब जनता रोडमा आउनुपर्छ र देशलाई निकास दिनुपर्छ भनेको आन्दोलनले हो। यो चुनावले देशमा बदलाव सम्भव छैन।
यो व्यवस्था र यो संविधान कहिलेसम्म फालिन्छ त?
र जति जनता जति छिटो हुन्छ त्यति हामी फाल्न आतुर छौँ।
फालिन चाहिँ फालिन्छ, फाल्नै पर्छ त कि फालिन्छ होइन?
फाल्नै पर्छ यो नेताजीहरूलाई, होइन, फाल्नै पर्छ, फाल्नै पर्छ। नफालेर देशको भविष्य छैन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो आम जनता पार्टीका अध्यक्ष, पूर्व मन्त्री तथा सांसद प्रभु शाह। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।